जुन कुरो चाहिँ जीवनलाई बाँच्नका लागि परमेश्वरले रचना गर्नुभएको, त्यो भित्र त त्यस्तो पो रहेछ हो कि। अनि के अचम्म, यस्तो ६,७०० मिटर तल पनि यस्तो हाइड्रोजन, हिलियम, नाइट्रोजन, कार्बन डाइअक्साइडहरू छ। छक्कै पऱ्यो अरे हो कि। यो त जीवनलाई चाहिने तत्त्व हो। अन्त अझ राम्रो एजाकोबले अनुसन्धान गर्दाखेरि त त्यो भित्र त नि यस्तो एउटा सूक्ष्म जीवहरू सर्भाइभ गरिरहेको रहेछ अरे क्या। त्यत्रो भित्र त्यस्तो आगोको तापक्रममा सूक्ष्म जीवहरू सर्भाइभ गरिरहेको छन् भनेको चाहिँ के हो? एकदम मसिना मसिना जीवहरू यसरी हलचल गर्दो रहेछ, तिनीहरू त जीवितै रहेछ अरे। हेर्नुहोस् त, 180 डिग्रीको सेन्टिग्रेडको तापक्रममा त्यो सूक्ष्म जीवहरू त यसरी हल्लिँदै बसेको रहेछ अरे क्या। करोडौँ वर्षको अगाडि त्यो जीवहरू। परमेश्वरको वचन कति सत्य। नरक चाहिँ के छ? आगो छ। हेर्नुहोस्, मत्ती 13:42 पढ्नुहोस् अनि मर्कूस, मत्ती 13:42 पढ्नुहोस् अनि मर्कूस हामी पढ्छौँ। मर्कूस 9मा हामीहरू आएर
र तिनीहरूलाई आगोको भट्टीभित्र फालिदिनेछन्। त्यहाँ रुवाबासी र दारा किटाइ हुनेछ,
त्यहाँ रुवाबासी र दारा केटे हुनेछ। त्यो चाहिँ के हो? आगोको झिलो। हेर्नुहोस्, नरक भनेको के हो? आगोको झिलो। अब यो आगोको झिलभित्र चाहिँ बाइबलले भन्छ त्यहाँ किरा छ भन्छ। यो कुरा पनि असम्भवको कुरा हो नि त। अरे नरक आगोको झिल पोखरी भन्छ अनि त्यहाँ किरा पनि छ भनेर यो क्रिस्चियनहरूको बाइबलमा लेखेको छ भनेर मान्छे छक्कै पर्छ नि त। किरा कसरी त्यो आगोमा बाँचिरहेको छ? आगोमा किरा त पर्नु बित्तिकै शेष भइहाल्छ, नष्ट भइहाल्छ, त्यो त कुनै भेट्नै सकिँदैन, देख्नै सकिँदैन। यो भौतिक दृष्टिकोणको सोचाइ हो। तर आज संसारमा मान्छेको दिमाग छिपिएर कति माथि पुगिसके। अनि यहाँनिर भन्छ, हेर्नुहोस् यो कुरालाई बाइबलले भनेको कुरा एजाकोबको अनुसन्धानसँग ठ्याक्कै मिल्यो। एजाकोबलाई थाहा छैन कि क्रिस्चियनहरूको बाइबल मर्कूस 9:44 यस्तो भनेको छ भनेर उसले यो परमेश्वरको वचनले प्रुफ दिनको लागि त्यो भनेको होइन नि। है, साइन्टिस्टहरूले चाहिँ गलत कुरा समाचारमा ल्याउँदैन। हेर्नुहोस्, सत्य पक्का उनीहरू देखेर जानेर छानेर मात्रै बाहिर संसारलाई सम्प्रेषण गर्छ। हेर्नुहोस्, पढिदिनुहोस् त,
जहाँ तिनीहरूको किरा मर्दैन र आगो निभ्दैन।
जहाँ किरा मर्दैन। ल हेर्नुहोस् त, अनि यो आगोभित्र किरा चाहिँ कसरी बाँच्छ भन्ने मान्छेको सोचाइ हुन्छ नि त। कसरी हुन्छ? आगोले सबै सुहा बनाउँछ अनि किरा चाहिँ कसरी बाँच्छ भनेर मान्छेको सोचाइ हुन्छ नि, होइन? तर बाइबलले भन्छ त्यहाँ आगो छ र त्यहाँ किरा छ भन्छ। त्यो 180 डिग्री सेन्टिग्रेडको तापक्रममा त्यो किरालाई केही पनि हुँदैन। कस्तो अचम्म, त्यो एउटा सानो सूक्ष्म जीवहरू सर्भाइभ गरिरहेको भने चाहिँ यस्तो हल्लिनु, पछाडि सर्नु, होइन, अनि यसरी गुजगुजाउनु करोडौँ वर्षको अगाडि अरे, होइन? तल पनि भन्छ 46मा पनि, 46मा पनि जहाँ किरा मर्दैन, जहाँ आगो निप्दैन।
जहाँ तिनीहरूको किरा मर्दैन र आगो निभ्दैन।
48मा
जहाँ तिनीहरूको किरा मर्दैन र आगो निभ्दैन।
जहाँ किरा मर्दैन। हेर्नुहोस् त, आज वैज्ञानिक एजाकोबले यो तपाईँको ६,७०० मिटर तल खनिसकेर अनुसन्धान गर्दाखेरि उनीहरूले यस्ता जीवहरू पनि पाए। जहाँ आगो छ 180 डिग्री सेन्टिग्रेडको तापक्रममा, जहाँ किरा पनि छ। कस्तो अचम्म। र मान्छे मरेपछि प्रभु येशू मसीहलाई विश्वास गर्न सकेन भने मान्छेको आत्मा यहीँ जान्छ। हेर्नुहोस्, मत्ती 13:42 हामीले पढ्यौँ नि, होइन? जब मान्छे मर्छ, यीशुलाई विश्वास गरेको छैन भने उसको जिन्दगीको पापलाई लिएर त्यो एभरलास्टिङ पनिसमेन्ट भन्छ हो कि नरकुण्डमा गएर तडपिने कुरा हो। त्यहाँ कहिल्यै शेष हुँदैन। परमेश्वरले त्यो बेला कहिले नमर्ने आत्मा लगाइदिनु भयो, फू गरेर रुवा, होइन? मान्छेभित्र एउटा आत्मिक आत्मा पस्यो, त्यो आत्मा मर्दैन। चाहे वो नरकमा जाओस्, युग युगसम्म नरकमा तडपिने हो, चाहे स्वर्गमा जाओस्, युग युगसम्म स्वर्गमा रहिरहने हो। अब हामी एउटा वचन पढेर हामी राख्छौँ, प्रकाशित वाक्य 21:4 यदि तपाईँ हामीले प्रभु येशू मसीहलाई विश्वास गरेका छैन भने प्रभु येशू मसीहलाई विश्वास गर्नुहोस्। यदि गरिसक्नु भएको हाम्रो प्रभुको छोराछोरी छ भने तपाईँहरूको जिन्दगीमा जस्तो सुकै समस्या आए तापनि, जसले जे भने तापनि उहाँको आज्ञाकारितालाई जीवन पर्यन्तसम्म तपाईँले बाइबलको वचनले हुबहु पालन गर्नुभयो भने निश्चय पनि तपाईँको लागि मेरो लागि प्रकाशित वाक्य 21:4 छ। ल पढिदिनुहोस्।
परमेश्वरले उनीहरूका आँखाहरूबाट
परमेश्वरले उनीहरूको आँखाहरूबाट
सबै आँसु पुछिदिनुहुनेछ।
सबै आँसु पुछिदिनु। मृत्यु पछाडि परमेश्वरले अघि हामीले पढ्यौँ नि, एउटा जीवनमा रूपान्तरित गरिदिनु हुनेछ, होइन? जस्तो माटोको रूप धारण गरेका छौँ, यही रूपमा परमेश्वरले रूपान्तरित गरिदिनु हुनेछ। अनि त्यो मृत्यु पछाडिको जीवनको जीवित मान्छेको आँखा सट्टै आँसु पुछिदिएपछि कहिले पनि त्यहाँबाट आँसु झर्दैन अरे। यो संसारमा चाहिँ छोराछोरीले दुःख पऱ्यो भने नरुन कान्छा, अब यस्तै हो, नरुन जेठा भनेर आमा बाबुले आँसु पुछिदियो भने पनि आँसु तर तर आइरहन्छ। किनभने मेरो 11 वर्षको नानी धरानको घटना पर्दाखेरि म यति साह्रो विक्षिप्त भएँ। मेरो आमाले के भनेर मलाई सम्झाएन, तर मेरो आमाले सम्झाएको त मलाई त 20को 19 पनि भएन। हेर्नुहोस्, जुन गतिमा मैले टेन्सन गर्नुपर्ने थियो, जुन गतिमा मैले रुनुपर्ने थियो र आँखाबाट आँसु झार्नुपर्ने थियो, त्यो त कति पनि कम भएन। तर हाम्रो परमेश्वरले मृत्यु पछाडिको जब जीवन दिनुहुन्छ, अनि त्यो जीवनको आँखाबाट सट्टै आँसु पुछेपछि फेरि कहिले पनि आँसु झर्दैन। हेर्नुहोस्, आज त्यो ठाउँमा हामीले जानका लागि प्रभु येशू मसीहले पायौँ।
अनि मृत्यु कहिले हुने छैन,
अनि त्यो ठाउँमा कहिले पनि मर्नु पर्दैन, अनि त्यो ठाउँमा कहिले पनि शोक बोक्नु पर्दैन, अनि त्यो ठाउँमा कहिले पनि रुनु पर्दैन, अनि त्यो ठाउँमा कहिले पनि पीडा भोग्नु पर्दैन।
न त शोक, न रुवाई, न कहिले पीडा नै हुनेछ।
आज हामीले प्रभु येशू मसीहले विश्वास गरेको यसैको लागि हो, भौतिक जीवनको लागि होइन। यसलाई त जे पनि हुन्छ। हेर्नुहोस्, यो इन्डिङ हुने बेलामा गाडीमै पनि परेर मर्न सकिन्छ, लडेर पनि मर्न सकिन्छ, होइन? जसरी भए पनि यो जिन्दगी खत्तम हुने हो, हाडमासुको जीवन। तर मृत्यु पछाडिको जुन एउटा जीवन छ नि, हो, यो चाहिँ परमेश्वरले यति शान्तिमय ठाउँमा लगेर राख्नुहुन्छ। त्यहाँनिर जाडो, अहिले तपाईँको -30 डिग्रीमा पनि मान्छे बसेको छन्, -30 डिग्री पनि छैन। अनि 43 डिग्री 42 डिग्री त हाम्रो मधेसमा हुन्छ, 42 43 डिग्रीको सेन्टिग्रेडको तापक्रममा पनि बस्नु पर्दैन। हामीले एसी लाउँदाखेरि कतिसम्म एसी सुट हुन्छ भाइ? 16मा होइन? 16सम्ममा एसी ठिक हुन्छ होइन भाइ? न जाडो न गर्मी हो कि? 16सम्ममा एसी हामी लायौँ भने ठिक्क हुन्छ कि? त्यहाँ परमेश्वरले न त जाडो न त गर्मी, न त मर्नु छ, न त शोक भोग्नु छ, न त पीडा छ, हो कि? परमेश्वरले तपाईँ र मेरो जीवनलाई त्यहाँ लगेर राख्नुहुन्छ। तर उहाँको परमेश्वरलाई विश्वास गरेर, प्रेम गरेर, उहाँको आज्ञालाई पालन गरेर सेवा सङ्गति हामीले लागिरहनुपर्छ। त हामीलाई प्रभुले आशिष दिएका हुन्। जय मसीह सबैलाई। एउटै परमेश्वर हो। हाम्रो आत्मिक ज्ञान भौतिक ज्ञानले हामीले उहाँलाई छुन सक्दैनौँ। उहाँ जहिले सम्झेको पनि त्योभन्दा अगाडिको परमेश्वर हो। कहिलेदेखि हुनुहुन्थ्यो भन्ने कुरा हाम्रो आत्मिक ज्ञानले पत्ता लगाउन सक्दैन। हेर्नुहोस्, उहाँ सदा सर्वदाको परमेश्वर हो। अनि
अनि
न त पछि
म भन्दा पहिले कोही ईश्वर रचिएन, न त पछि नै कोही हुनेछ।
न त पछि नै कोही पनि हुँदैन। अब एउटै ईश्वर, अनन्तदेखिको परमेश्वर, अनन्तसम्मको परमेश्वर। उहाँ परमेश्वरले 300वटा भविष्यवाणी गरेर मानिसको रूपमा आउनुभएको, अचानक झ्वाट्टै उहाँ आउनुभएको होइन। एउटा साधारण मान्छे, एउटा साधारणभन्दा साधारण मान्छे ईश्वरमान यहाँ आउँछ अरे भनेर पहिलादेखि यसो तपाईँहरूको सरसल्लाह भएको थियो कि थिएन भवेन्द्र भाइ? एउटा साधारण मान्छे यहाँ आउनुको लागि त ईश्वरमान आउँछ अरे है, परार पनि आएको थियो अहिलेको साल पनि, अनि त्यो अनुसार म आएँ नि त, होइन? आज परमेश्वर आकस्मिक रूपमा झ्वाट्टै आएर ए पृथ्वीको मनुष्य हो भनेर उहाँले आफूलाई ईश्वरको व्यक्तित्वमा, ईश्वरको स्तरमा उहाँले घोषणा गर्नु भएन। आफूले दिने मुक्तिको उहाँले घोषणा गर्नु भएन। 300वटा भविष्यवाणी भयो। आज ईश्वर शास्त्रीहरूले परमेश्वरले मानिसको रूप लिएर आउँछ भनेर भविष्यवाणी मात्रै गनी गनी गर्दाखेरि 300वटा भविष्यवाणी भएको रहेछ। त्यसैले गर्दाखेरि त इजरायलको हेरोद राजा डरले थुर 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 थुर, उहाँ जन्मेकै छैन, यीशु जन्मेकै छैन, थुरथुरी भइरहेको थियो कि ए तिमीहरूको राजा भएर आउने यीशु कहाँ जन्मिन्छन्, कहिले जन्मिन्छन् भनेर सोधेको सोधेकै थियो। यो त तपाईँको एकदम वंशी हो नि त। हेरोदहरू इजरायलमा शासन गर्ने त यहुदी हुनुपर्छ भन्ने तपाईँहरूले नसोच्नुहोस्। त्यो त एसाबको सन्तान एदोम वंशीबाट त्यो त्यति बेला के हो, इजरायलको राजा भएको, बुझ्नुभयो? अनि त त्यहाँनिर येशूलाई पक्रिँदाखेरि उसले के भन्छ, तिमीहरूको धर्म कर्म अनुसार गर है भन्छ क्या, किनभने ऊ यहुदी होइन। अब परमेश्वर चाहिँ यसरी सुनियोजित ढङ्गबाट 300 वटा भविष्यवाणी गरेर मानिसको अवतारमा आउनुभएको। अनि त्यति बेला उसले पाप सोच्यो कि उसले त मेरो राज्य खोज्नु आउने रहेछ, अब मेरो राज्य खोज्छ होला भनेर उहाँ जन्मेकै छैन, तर सबैले भन्दैछ परमेश्वर चाहिँ मानिसको अवतारमा आउँछ, परमेश्वर मानिसको अवतार आउँछ भनेर हो हल्ला छ पुरै इजरायलमा, होइन? परमेश्वरले मान्छेको रूप लिएर आउँछ अरे राज्य गर्नको लागि, हो हल्ला। हेरोद राजाहरू डराए, अब कहाँ जन्मिन्छ, त्यो पनि पत्तो लगाइदियो यीशुको चेलाहरूले। यहुदाको बेतलेममा ईश्वरले मानिसको रूप लिएर आउँछ अरे आउँदाखेरि यहुदाको बेतलेममा त्यतिसम्म पनि ठाउँ ठेगाना पत्तो वत्तो भयो अघि। त्यहाँदेखि ठ्याक्कै त्यो अनुसार परमेश्वर चाहिँ मान्छेको अवतार लिएर संसारमा आउनुभयो। हेर्नुहोस्, आकस्मिक रूपमा होइन, हेर्नुहोस्, त्यो बिना सिस्टम तरिकाले होइन। उहाँको मृत्युको बारेमा, उहाँको जन्मको बारेमा, उहाँले गर्नुपर्ने कामको बारेमा, उहाँले दिने मुक्तिको बारेमा, उहाँले दिने शान्तिको बारेमा अगाडिबाट भविष्यवाणीहरू भएका थिए। त्यसले गर्दाखेरि यहुदाको बेतलेममा साँच्चै नै उहाँको के भयो, जन्म भयो। अनि त्यसले गर्दाखेरि हामी उहाँलाई के भन्छौँ, हे सृष्टिकर्ता प्रभु येशू भन्छौँ। किन? आजभन्दा 2025 वर्ष अगाडि उहाँ ईश्वरको अस्तित्वमा हुनुहुन्थ्यो। मान्छेको रूपमा पो झल्यास आएको आजभन्दा 2025 वर्ष भयो त। जस्तो अब म परार आएँ, अब यहाँको प्रभुको छोराछोरीले मलाई परारकै मान्छे त भन्नु भएन नि त। मेरो जन्म त 2017 सालमा भइसकेको थियो, यहाँ पो म परार आएँ त, यहाँको प्रभुको छोराछोरीले मलाई परार देख्नुभयो त। अनि अब यो बोल्दै गरी ईश्वरमान त परारको त हो नि भन्न त मिलेन नि त, किन मेरो जन्म त पहिल्यै भएको 2017 सालमा है। यसकारण प्रभु येशू मसीह आजभन्दा 2025 वर्ष अगाडि चाहिँ उहाँ भन्दाखेरि ईश्वरको अस्तित्वमा हुनुहुन्थ्यो, परमेश्वर हुनुहुन्थ्यो। अनि मान्छेको रूप लिएर आएको चाहिँ 2025 वर्ष हो। त्यसैले गर्दाखेरि हामी परमेश्वरलाई तपाईँ सृष्टिकर्ता परमेश्वर भन्छौँ है। यसकारण यो परमेश्वर चाहिँ अविनाशीको परमेश्वर हो। हामीले के गर्नुपर्छ, उहाँलाई धारणा गर्नुपर्छ। हामीले पढ्यौँ नि हो कि उहाँलाई ओढ्नुपर्छ। यो विनाशीले अविनाशीलाई ओढ्नुपर्छ, यो मरणशीलले अमरतालाई धारणा गर्नुपर्छ भनेको त्यही हो। हाम्रो परमेश्वर अविनाशी परमेश्वर, अमरताका परमेश्वर, उहाँलाई धारणा गर्नु भनेको चाहिँ हे येशू तपाईँ नै परमेश्वर छ, मान्छेको अवतारमा आउनुभएको, हामी पापीको लागि कलवरी क्रुसमा जानुभएको रहेछ, तपाईँले रगत बगाउनु भएको रहेछ, तपाईँको रगतले चाहिँ हामी मान्छेको पाप क्षमाउँदो रहेछ। अनि हामी तपाईँको आज्ञाकारितामा हामीले जीवन व्यतीत गर्न सक्यौँ भने मृत्यु पछाडि हाम्रो लागि स्वर्ग राखिदिनु भएको रहेछ। हामीले जब त्यसो भन्छौँ अनि चाहिँ त्यो धारण गरेको हेर्नुहोस्। परमेश्वर यसरी अद्भुत तपाईँको लागि अनि मेरो लागि उहाँले ईश्वरत्वको विभवलाई छोडेर पृथ्वी तलमा आउनु भनेर फिलिपी 1:7 प्रष्टसँगले लेखेको छ। उहाँ आउँदा मानिसको रूप लिएर आउनुभयो अरे, मानिस जस्तै भयो है, केही समयको लागि भोकाउनु पनि भयो, तिर्खाउनु पनि भयो, गल्नु पनि भयो, निदाउनु पनि भयो हो कि, तरै पनि उहाँलाई के गर्नु हुँदैन अरे, मान्छेको तुलनामा चाहिँ राख्नु हुँदैन। किनभने मान्छेमा कस्तो एउटा अभिलाषाले मान्छे पीडित हुन्छ, मान्छेमा यो शरीरले पापहरू खोज्छ, पाप गर्न खोज्छ, पापहरू रच्छ, यो दिमागले पापहरू गर्ने योजनाहरू बनाउँछन्। त्यसैले गर्दाखेरि यीशुलाई मान्छे भए तापनि यो धरतीको मान्छेको तुलनामा राख्न मिल्दैन भनेर पढिदिनुहोस् त।
जसरी तिमीहरू सबैको विषयमा यो कुरा सोच्नु मेरा निम्ति उचित छ।
फिलिपी 2:7
दुईको। तर आफैलाई रित्तो पारेर
परमेश्वरले आफूलाई रित्तो बनाएर अनि
र दासको रूप धारण गरेर
दास बनेको चाहिँ मान्छे, दास बनेको चाहिँ मान्छे, मान्छेलाई नि दास बनाउँछ अरे यो पेटले, यो पेटले गर्दाखेरि दास बनाउँछ अरे। अब बडे बडे पाखुरा हातखुट्टा छ नि, मेरो त ठुलो पाखुरा छ, म कहाँ राटा खन्नु जान्छु, कहाँ काम गर्नु जान्छु भन्यो भने त्यो बडे बडे पाखुराहरू खान नपाएर ए अनिकाले किरा जस्तो भइहाल्छ। यो पेटले गर्दाखेरि नि जस्तोसुकै बलियो वीर होस् न, काँटा बोकेर उसले जानुपर्छ बारी खोतल्नुको लागि। हेर्नुहोस्, त्यो चाहिँ के हो? दास भयो नि त पेटले गर्दाखेरि। यसकारण परमेश्वरले मान्छेलाई दास भन्छ। अनि उहाँ चाहिँ दासको रूप लिएर आउनुभयो अरे क्या, मान्छेको रूप लिएर आउनुभयो अरे। अनि
मानिसहरूको समानतामा हुनुभयो
मान्छेको समानतामा उहाँ बराबरी हुनुभयो हो कि। अनि
अनि मानिस जस्तो रूपमा प्रकट भएर।
बास त्यतिमै राखौँ अरे, मानिस जस्तोको रूपमा उहाँ धरतीमा ईश्वरले के गर्नुभयो? अवतार लिएर प्रकट गर्नुभयो। अब उहाँलाई के गर्ने हो हामी? उहाँ किन आउनुभयो? तपाईँ र मेरो पापको लागि आउनुभयो। तपाईँ र मलाई पापले जकडेको थियो, पापले हामीलाई मृत्यु पछाडि नरकमा हाल्नेवाला थियो हाम्रो आत्मालाई। परमेश्वरले अनि संसारका मान्छेहरूलाई हेर्नुभयो, सब मान्छेहरू बरालिएको, बाटो बिराएका, सृष्टिका थोकहरूलाई पो पुज्दैछन्, सृष्टि गर्ने परमेश्वरलाई छोडेर परमेश्वरले बनाइदिएको खोला नालाहरूलाई पो पुज्दैछन्, पशु पन्छीहरूलाई पो पुज्दैछन्, होइन? अनि नभन्दै यो संसारमा तपाईँ हामीले देखेकै मात्रै देखेको पनि हो नि त, बाइबलले मात्रै भनेको छैन नि त, कसैले सर्पलाई नाग्देऊ भनेर पुजिरहेको छ। यो त सृष्टिको थोकहरू हो नि त, होइन? गाईलाई तिमी त लक्ष्मी देवता पो भनेर पुजिरहेको छ, गोरुलाई तिमी त महादेव देवता भनेर पुजिरहेको छ, झुटो कुरा गरेको छ र परमेश्वरले? ढुङ्गा मुढालाई तिमी त जल देवता भनेर पुजिरहेको छ, सूर्य देवता हो भनेर, चन्द्रमा देवता हो भनेर पुजिरहेको छ, बाघहरूलाई तिमी त सिंहदेवी हो भनेर पुजिरहेको छ। अब ती सब बनाउनेलाई चाहिँ मान्छेले के गरे? परमेश्वरलाई चाहिँ मान्छेले बिर्से। त्यसले गर्दाखेरि ती पथभ्रष्ट भएका, आध्यात्मिक ज्ञान भ्रष्ट भएकाहरूलाई चाहिँ सत्य तथ्यमा ल्याउनुको लागि चाहिँ परमेश्वरले मान्छेको रूप लिएर आउनु पर्यो नि त। तपाईँले ऊ पर बखरा फुलिराखेको छ होइन पल्लो गाउँमा, अनि तपाईँको घरमा मौरी छ भने ए मौरी ऊ पल्लो डाँडामा जा त, श्यामबहादुरको घरमा त बखडा फुलेर त त्यहाँ त यतिकै मौरीहरू के परे खुदोहरू चुइरहेको छ भने तपाईँले मौरीलाई भन्न सक्नुहुन्छ र? तपाईँको भाषा मौरीले बुझ्छ र? एउटा मौरी घुम्दै जाँदाखेरि देख्छ कि आहा लु यहाँ भेटाइयो भनेर अनि त्यहाँदेखि सकेसम्म खुदो लिएर आएर अनि लु साथी हो जानुपर्छ, अब मैले देखेको छु मह भएको ठाउँ, मह भएको रुख देखेको छु भनेर त्यो मौरीले आउँछ अघि। अनि मौरीको बारेमा अलिकति मैले पढेको, त्यो मौरी तपाईँले हेर्नुहुन्छ होला नि, बाहिर जी गर्छ गर्दैन, बाहिर यसो जी गर्छ नि, त्यो चाहिँ उसले के भनेको, आओ है साथी हो मैले भेटेँ देखेँ है माल भनेर भनेको। लो है साथी हो, ऊ शुभ खबर आयो, उसले खबर राम्रो भन्दैछ, लु पछाडि लागौँ। अनि त्यहाँदेखि अनि ऊ अगाडि अगाडि लाग्छ, पछाडि पछाडि, म एकैछिनमा उसले साथीहरू लिएर हो त्यो मौरीहरू झुप्पिएर त्यो महहरू गुणमा लान्छ हो। त्यस्तै परमेश्वरले आफ्नो ईश्वरत्वको शैली भाषाबाट हामीलाई बिग्रेका बाटो बिग्रेको धर्म बिग्रेकोहरूलाई भन्नु अप्ठ्यारो भएर मानिसै भएर आउनु परेको क्या। त्यहाँदेखि त बल्ल बुझेँ नि, प्रभुले के भन्नुभयो, संसारका मानिसहरूलाई म मुक्तिदाता हुँ, म मुक्ति दिन्छु, म शान्ति दिन्छु, म तिमीहरूलाई प्रेम गर्न आएको। परमेश्वरले भनेपछि मात्रै तिमीहरू पथभ्रष्ट भएकाहरू हौ, तिमीहरूले आफ्नै बाटो रोजेका छौ, जुन बाटोबाट के छैन, उज्यालो छैन, जुन बाटोबाट त्यहाँ जीवन छैन। जब परमेश्वरले भनेपछि मात्रै मान्छेहरूले बुझे क्या। त्यसकारण किन चाहिँ परमेश्वरले चाहिँ मान्छे भएर आउनु पर्यो अरे हौ भन्ने कुरा पनि त मान्छेको दिमागमा आउला, तर भाषामा भाषा मिल्नु पर्यो नि त, मान्छे मान्छे भएर मिल्नु पर्यो नि। ऊ पर फट्याङ्ग्रा लडिरहेको छ, अनि त्यहाँदेखि यहाँ हो कमिलाको गोला छ हो कि, अनि त्यो हो कमिला ऊ तर फट्याङ्ग्रा लडिरहेको छ त, हामीले भन्यौँ भने त्यो बुझ्छ र? बुझ्दैन नि। एउटा कमिला यसो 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 गर्छ कि स्वाक्कै यसो, माल यहाँ छ, अब म फौज लिएर आउँछु, कुदेर आएर एकैछिनमा हेर्दा हेर्दै जाउँ है साथी हो, मैले शिकार भेटेको छु भन्छ। कमिलाको भाषा कमिलाले बुझ्छ, तु लु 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 जान्छ कि एकैछिनमा झ्याप्पै घेर मारेर अनि झुन्ड्याएर बोकेर ल्याउँछ हो कि। कारण परमेश्वरले किन यो मान्छेको अवतार लिएर आउनु पर्यो भन्दाखेरि चाहिँ मान्छेको भाषाबाट मान्छेलाई बुझाउनको लागि। मान्छे त सबै पथभ्रष्ट भएको छ, गलत बाटोमा लागेका छन्, सृष्टिको थोकहरूलाई पुजेका छन्, सृष्टि गर्ने परमेश्वरलाई छोडेर। आउनुहोस् त रोमीमा रोमी 1को, ल रोमी 1को हामी पढ्छौँ 23मा, होइन? ल,
र अविनाशी परमेश्वरको महिमालाई
अविनाशी परमेश्वरको महिमालाई विनाश हुने सकिजाने मानिसको,
विनाश हुने मानिस, चराचुरुङ्गीहरू,
चराचुरुङ्गीहरूको,
चारखुट्टे जनावरहरू
चारखुट्टे जनावरहरू,
र घस्रिने जन्तीहरूको मूर्तिको रूपमा
घस्रने जन्तु पनि घस्रने जन्तु सर्पहरूको जन्तुहरूको मूर्तिको
परिवर्तन गर्नु।
त्यसलाई परे लौ परमेश्वर भनेर पुज्छन् हो कि। हामीले पनि घरमा चिन्ता राख्दाखेरि नि डङ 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 बाख्राको छाला ठटाएर अनि हाँ हाँ हुँ हुँ गर्थ्यौँ कि परमेश्वरै भन्थ्यौँ हामी। लौ परमेश्वर सत्य भन है के भएको, अनि त्यहाँदेखि त्यो बाख्राको छाला ड्याङ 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 गर्दै अब परमेश्वरलाई चाहिँ मान्छेले केमा गिराए? भूत प्रेतमा गिराए, पशु पन्छीहरूमा गिराए। यही हो ईश्वर भन्न थाले, पथभ्रष्ट भयो नि त, होइन? यो चाहिँ के भएको? पथभ्रष्ट भएको, आफ्नोले बुद्धिले लगाएको बाटो धर्म कर्म हो हगि। यसबाट के छैन अरे? उज्यालो छैन। यो व्यक्तिहरूको लागि परमेश्वरले आफ्नो जीवनलाई मानिसमा परिणत गराएर रूपान्तरित गरेर आउनुभएको हो। आउनुहोस् त, हामी यशायाह 43:53 आउँछौँ। हामी आफैले बनाएको बाटोबाट उद्धार मुक्ति छैन, प्रभुको वचनले भनेको छ यहाँनिर हो कि। 53को हामी 6मा पढ्छौँ। ल ल 53को 6।
हामी सबैले भेडाहरूले झैँ बाटो बिराएका छौँ।
धार्मिक बाटो बिग्रियो, आफ्नै बुद्धि लगाएर धर्म कर्म गर्ने हुँदाखेरि हाम्रो के भयो? परमेश्वरको राज्यमा जाने बाटो बिग्रियो। अनि
हामी हरेक आफ्नो बाटोतिर लागेका छौँ,
आफ्नै बुद्धिले खनेको बाटोतिर हामी लागेका छौँ, जुन बाटोले मुक्तितिर लाँदैन अनि स्वर्गतिर लाँदैन। अनि
तर परमप्रभुले हामी सबैको अधर्म
तर हामीले जब परमेश्वरले भेट्छौँ, हामी सबैको अधर्म
उसैमाथि राखिदिनु भएको।
प्रभु येशू मसीहमाथि राखिदिनु भयो। कस्तो छ? के को लागि आउनुभयो अरे उहाँ? हाम्रो पथभ्रष्ट भएको जीवनलाई सत्य मार्गमा ल्याउनुको लागि मानिसै भएर आउनु पर्यो है। अब उहाँ कलवरी क्रुसमा किन जानुभयो? राजद्रोह मुद्दा लागेर, कुनै केही उपद्रव गरेर तपाईँ र मेरो पापको लागि उहाँ के गर्नुपर्ने थियो? उहाँ क्रुसमा जानै पर्ने थियो। हेर्नुहोस्, क्रुसमा गएर क्रुसिफाई हुनै पर्ने थियो। यहाँ भविष्यवाणी नै गरेको छ उहाँले आफ्नो मृत्युको बारेमा। म किन आएँ परमेश्वरलाई स्पष्ट थाहा थियो। अनि उहाँको मृत्युको बारेमा भविष्यवाणी गरेको छ। उहाँ त कलवरी क्रुसमा गएकै थिएन। मत्तीमा आउनुहोस्, मत्तीमा आउनुहोस्। उहाँले आफ्नो विषयमा के गर्नुभयो अरे? आफ्नो विषयमा मृत्युको बारेमा भविष्यवाणी गर्नुभयो अरे, हो कि? ल, कसले भेट्छ तपाईँले झ्याट्टै पढिदिइहाल्नुहोस्, म पनि खोज्दैछु। आफ्नो विषयमा उहाँले के गर्नुभयो? भविष्यवाणी गर्नुभयो। यहाँनिर 16:21
त्यस समयदेखि येशूले
त्यस समयमा येशूले
उहाँलाई यरूशलेम जानु,
यरूशलेम जानु,
बुढा प्रधानहरू, मुख्य पुजारीहरू र
बुढा प्रधानहरू, मुख्य पुजारीहरू र
शासकहरूबाट
शास्त्रीहरूबाट
अनेकौं दुःख भोग्नु, मारिनु र तेस्रो दिनमा बिउताइनु आवश्यक छ भनी
अनेकौं दुःख भोग्नु, मारिनु र आवश्यकता छ भने
आफ्नो चेलाहरूलाई देखाउन थाल्नुभयो।
आफ्नो चेलाहरूलाई बताउन देखाउन थाल्नुभयो। कस्तो अचम्मको कुरा छैन? उहाँ त मरेकै छैन, तर म किन आएको यो संसारमा? स्पष्ट उहाँलाई थाहा थियो, म त यो पापी मान्छेहरूको लागि जाँदैछु, म त क्रुसमा गएर मर्नै पर्छ, तेस्रो दिनमा म बिउतिनै पर्छ। कस्तो स्पष्ट ढङ्गले उहाँ क्रुसको दुःखमा नभइकन उहाँले प्रष्ट उहाँले बताउँदै हुनुहुन्थ्यो, हो कि? हामी भन्न सक्छौँ कहिले हामी मर्छौँ त्यो भन्न हामी सक्दैनौँ, अनि हामी फेरि जिउँछौँ त्यो भन्न सक्दैनौँ। तर प्रभु येशू मसीहले उहाँको मृत्युको बारेमा स्पष्ट ऐनामा आफ्नो चेहरा हेरे झैँ उहाँले के गर्दै हुनुहुन्छ? बताउँदै हुनुहुन्छ। म के गर्नुपर्छ? पापीहरूको लागि जानुपर्छ, मर्नुपर्छ। अनि उहाँको बलिदानीको कारणले गर्दाखेरि हो, उहाँको मृत्युको कारणले गर्दाखेरि, हामी अपराधी भएको कारणले गर्दाखेरि हाम्रो अपराध चाहिँ उहाँले के गर्नुभयो? सहिदिनु भएको हो नि त, हो कि? मानौ यस्तो अब बुझ्ने गरेर भन्नुपर्दाखेरि दाजुभाइ रहेछ, भाइ चाहिँ महाको लफुङ्गो रहेछ क्या, लडी हिँड्ने, कुटी हिँड्ने, कुटै खाइ हिँड्ने, होइन?
बाबुआमाले भनेको नसुन्ने, अर्थी उपदेश नमान्ने, त्यस्तो खालको लफडा मान्छे रहेछ है। त्यहाँदेखि त अब त्यस्तो हुँदा हुँदै के भयो, मान्छे फक्कै मारेछ। हेर्नुहोस् है, मान्छे फक्कै मारेछ। अनि त्यहाँदेखि अब पुलिसले थाहा पायो, पुलिसले त्यसलाई फलो गर्नु थालेछ है। त्यसले पनि थाहा पायो कि मान्छे मैले मारेँ, अब मेरो पछाडि पुलिस आइसक्यो, पुलिसले मलाई पत्तो लगाइसक्यो र पुलिसले मलाई फलो गर्दैछ भनेर त्यसलाई पनि थाहा भयो। यो डाँडामा आउँछ हो कि, अनि पल्लो डाँडामा पुलिस आउँदै गरेकोले थाहा पाउँछ। त्यहाँदेखि यहाँबाट अर्को डाँडामा जान्छ, अनि यो डाँडा पुलिस आइरहेकोले थाहा पाउँछ। हुँदै गएर उसलाई नजिक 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 बनाउन थाल्यो है पुलिसहरूले पक्रिनुको लागि। ऊ अलिकति ढिलो हुन थाल्यो, पुलिसहरूको गति अलिक छिटो हुन थाल्यो होइन। अब कति दिन भाग्यो, कति दिन अब पछ्याइरह्यो पुलिसहरूले होइन। अब भेट्ने भेट्ने बेलामा चाहिँ, पुलिसको फन्दामा पर्ने बेलामा चाहिँ उसले एउटा यस्तो सोचेछ, मेरो घरमा मेरो दाजु त छ, अब म पक्कै पुलिसको फन्दामा परेपछि मलाई मार्छ, मेरो दाजुकोमा जानु पर्यो, अब केही उपाय दिन्छ कि मेरो दाजुले भनेर त्यो पो झस्सै आएछ कि। त्यहाँदेखि अनि आफ्नो घरमा गएछ। अनि आफ्नो घरमा जाँदाखेरि दाजु त घरमै रहेछ, सेतो पाइजामा कमिज सुरुवाल लगाएर बसिरहेको रहेछ हो कि। अनि उसले आफ्नो दुःख आफ्नो अपराधहरू दाजुलाई बेली बिस्तर लगायो। दाजु मैले यसरी हत्या गरेँ, मान्छे मारेकै हो, त मलाई पुलिसले खेदेको आज हप्ता दिन जस्तो भइसक्यो, अब एकदमै पुलिस नजिकमा छ, अब पुलिसको फन्दादेखि म उम्किन सक्दिनँ, मलाई बचाइदिनु दाजु, के छ उपाय भनेर भन्दाखेरि अब दाजु हृदयमा पीडित भएर, अब भाइ हो होइन, त्यो देशको चाहिँ कानुन चाहिँ के रहेछ भने गल्फ कन्ट्रीको जस्तै रहेछ कि मृत्युको बदला मृत्यु नै गर्नुपर्ने हो कि, दाँतको सट्टा दाँत, आँखाको सट्टा आँखा भने जस्तो नै हो कि। अब ऊ त त्यो सबुत प्रमाण छ हो कि, लुगा खोल्नु भ्याएको छैन, लुगाभरि रगतै रगत लागेको छ, अनि त्यस्तै अवस्थामा उसले भाग्दैछ। अनि दाजुको अगाडि पुग्यो हो कि। अनि दाजुले एकदमै हृदयबाट भाइ शरण लिनु आएको देख्दाखेरि दयाले भरिएर, लो भाइ तैँले नगर्ने काम गरिस्, यसो नगर्नु पर्ने थियो, खैर केही छैन, अब गरिहालिस्, अब तँ म कहाँ शरण लिनु आइस्, केही दाजुले समाधान गर्छ भनेर आइस्, तेरो आशा र म प्रति तँ झुकेर आएको हुनाले गर्दाखेरि तँलाई म बचाउँछु, तर अबदेखि त्यस्तो चाहिँ नगर्नु। अब कसरी बचाउँछ अब त हो कि। अनि दाजुले भनेछ तेरो लुगा खोल भनेछ, त्यो रक्तामै भएको लुगा खोलेछ। त्यहाँदेखि अनि खोलेर राखेपछि यो मेरो लुगा लगा भनेछ। अनि त्यहाँदेखि उसको सेतो लुगाहरू चाहिँ अनि भाइलाई लगाउनु दिएछ हो कि। त्यति जब भाइले पनि दाजुको सेतो लुगा लगायो, अनि भाइको चाहिँ रक्तमै लुगा दाजुले लगायो, त्यति बेला पुलिस ठ्याक्कै आएछ हो कि, च्याप्प। अनि त्यहाँदेखि अनि पक्रेर लग्यो, तिमी हो हत्यारा हो। दाजुले के भयो, कायल भइदियो हो कि। अनि त्यहाँदेखि भाइ त अब ठाँटसँगले बसिरहेछ हो कि, दाजुको सेतो लुगा लगाएर दाजुलाई पक्र्यो पुलिसले, रक्तामै लुगा छ, प्रमाण पुगिहाल्यो, तिमी हत्यारा भन्दाखेरि हो भन्छ हो। अनि त्यहाँदेखि दाजुलाई पक्रेर लग्यो। अनि मार्ने दिनमा, मर्ने दिनमा चाहिँ उसले एउटा शब्द भाइलाई चिठी पठायो अरे हो, भाइ तेरो लागि आज म मर्दैछु, तिमी राम्रो गरी संसारमा गरी खाएर बस्नु, तर यस्तो हत्यारा काम अब पाप कहिले नगर्नु भनेर त्यति एउटा चिठी लेखेर पठाइदिएछ। अनि त्यहाँदेखि भाइले यसो हेऱ्यो अनि दुखी भयो, पीडित भयो हो कि म अपराधीले गर्दाखेरि आज मेरो दाजु मर्दैछ भनेर। अनि दाजुलाई मार्यो, भाइ छाती फुलाएर हो हिँडिरहेछ हो कि। आज तपाईँ हामी त्यस्तै त्यो भाइ जस्तो पापी मान्छेलाई अनि बचाउनको लागि चाहिँ येशू ख्रीष्ट चाहिँ आएर हाम्रो सट्टा के भइदिनु भएको, बलिदान भइदिनु भयो। अब हामीले त त्यो एउटा अपराधी भाइले दाजुको सेतो लुगा लगाएर हिँडे चाहिँ अब हाम्रो दण्ड त भोगिहाल्यो होइन। ऊ त्यो भाइले त दाजु भाइको अपराधको दण्ड त अब दाजुले भोगिहाल्यो, ऊ त ए खुल्ला ऊ त छाती फुकाएर हिँडिरहेछ सेतो लुगा दाजुको लुगा लगाएर। अब उसलाई डर छैन भर छैन, किन अब दाजुले त म हो भनेर भनिदियो, भाइको लुगा लगाएर रक्तमै भएछ हो कि, सबुत प्रमाण पुग्यो। आज तपाईँ हामी पनि त्यस्तै अरे क्या, प्रभु येशू मसीह चाहिँ तपाईँ हाम्रो पापको लागि आउनुभयो र क्रुसमा गएर रगत बगाइदिनु भयो। अनि त्यहाँदेखि तपाईँ हामी चाहिँ के भयौँ, निष्पाप भयौँ। एफिसी 1:7 हेर्नुहोस्, निष्पाप अब हामीलाई के छैन? अब दण्ड छैन, दण्ड त भोगिदिइहाल्यो नि। हेर्नुहोस् त, ल एफिसीको 7मा उहाँमा हामीले
उहाँमा हामीले उहाँको अनुग्रहको धन अनुसार उहाँको रगतद्वारा
उहाँको अनुग्रहको धन अनुसार प्रभु येशू मसीहको रगतद्वारा पापबाट छुटकारा अर्थात् पापहरूको क्षमा पाएका छौँ।
छुटकारा अर्थात् पापहरूको क्षमा पाएका
ईश्वरले मान्छेको अवतार लिएर आउनुको विशेष अर्थ नै यो हो, होइन? उहाँ मान्छेको स्वरूपमा आउनुको अर्थ नै यही हो। तपाईँ र मेरो पापको लागि तपाईँले मैले पाउनुपर्ने दण्ड भोगिदिएर अनि उहाँलाई विश्वास गर्नेको लागि आजादी स्वतन्त्र दिनको लागि आउनुभएको अर्थ चाहिँ त्यो छ कि कलसीको 14,
उहाँमा हामीले उहाँको रगतद्वारा
उहाँमा हामीले येशू ख्रीष्टको रगतद्वारा
छुटकारा अर्थात् पापहरूको क्षमा पाएका छौँ।
पापको जन्जिरबाट छुटकारा अनि पापको क्षमा हामीले पाएका छौँ। अब येशूबाट पापको क्षमा चाहिँ कतिजनाले पाउने भन्ने कुरामा हो कि यो पृथ्वीमा अहिले 7 अरब मान्छे छ, पक्का 7 अरब मान्छेले पक्का घुँडा टेकेर हृदयको तहदेखि येशू तपाईँ परमेश्वरको अवतार मेरो लागि क्रुसमा जानुभयो, रगत बगाउनु भयो, रगतले मान्छेको पाप क्षमा हुँदो रहेछ, मेरो पनि पाप क्षमा गरिदिनुहोस्, मरेपछि मेरो आत्मा नर्कमा नजाओस् तर अनन्त स्वर्गमा लैजानुहोस्, जीवन पर्यन्त म तपाईँको आज्ञा पालन गर्छु भन्छ भने नि 7 अरब मान्छे सबैलाई नै उहाँले के दिनुहुन्छ? पापबाट मुक्ति दिनुहुन्छ। हेर्नुहोस्, तर मान्छेले आँट गरेर उहाँलाई के गर्न सक्नु पर्यो? विश्वास गर्न सक्नु पर्यो। ए बाबुले पो के भन्छ कि, आमाले पो के भन्छ कि, ससुराहरूले पो के भन्छ कि, देवर देवरानीले पो के भन्छ कि, मेरो साथीभाइले पो के भन्छ कि, यस्तो भन्ने मान्छेहरूले चाहिँ उद्धार मुक्ति नपाएर त्यही डरै डरमा पछि आत्मालाई नरकमा शेष गर्छ हो कि। लुका 5 कतिमा छ हो कि तिमी कोसँग डराउनु पर्छ? मलाई सहायता गर्नुहोस् त। मरेपछि नरकमा हालिदिनेसँग डराउनु पर्छ भनेको छ नि, कतिमा छ लुका 5 मान्छेहरू मान्छेसँग डराइन्छ क्या, ससुरालीहरूसँग डराउँछ हो, सासु ससुरासँग डराउँछ।
मत्ती 10 को
पढिदिनुहोस् त, कोसँग डराउनु पर्छ होइन?
28, 28।
ल
किन अनि शरीरलाई मार्ने तर प्राणलाई चाहिँ मार्न नसक्नेहरूसँग नडराऊ, तर बरु उहाँसँग डराऊ जसले प्राण र शरीर दुवैलाई नरकमा नष्ट गर्न सक्नुहुन्छ।
हो कि आत्मा र शरीरलाई नरकमा हाल्ने परमेश्वरसँग मात्रै हामी डराउनुपर्छ, तर मानिससँग होइन। मेरो साथीले के भन्छ कि, एकजना एउटा ब्रिटिस लाउरे थियो कि, ठुलो पोस्टको पनि होइन, साधारण पोस्टको, उसको आमा मऱ्यो, विश्वासी थियो, हामीले दफन गऱ्यौँ। अनि त्यहाँदेखि ऊ त के भन्छ, मेरो कत्रो कत्रो ऱ्याङ्कको साथीहरू आउँछ आज भन्छ हौ, गर्व गर्छ हो कि, जत्रोसुकै ऱ्याङ्कको आओस् न, त्यो चाहिँ अज्ञानताको के हो, उपज हो क्या। उसले राम्रो गरेर हेऱ्यो भने संसारमा सबभन्दा ठुला ठुला मान्छेले त प्रभु येशू मसीहलाई विश्वास गरेको छ कि। यो संसारमा तपाईँको सबभन्दा पहिला जिनियस दिमाग गरेको चाहिँ अल्बर्ट आइन्स्टाइन हो कि। अल्बर्ट आइन्स्टाइनले जुन E is equal to MC स्क्वायरको फर्मुलाको उसले जन्मदाता ऊ हो कि, जुन फर्मुला ल्यायो त्यो फर्मुला पृथ्वी ग्रहको मान्छेहरूले बल्ल बल्ल 12 जनाले मात्रै बुझ्यो अरे। हेर्नुहोस्, जुन त्यो सूत्रबाट एटम बमहरू बन्ने, न्युक्लियर बमहरू बन्ने हो कि, उसलाई के भनिन्छ, विश्वको वर्ल्डको जिनियस दिमाग गरेको मान्छे, उसले प्रभु येशू मसीहलाई विश्वास गरेको छ नि। मेरो त ठुल्ठुलो ऱ्याङ्कको मान्छेहरू छ, कत्रो गर्व गर्छ, बाप रे, ऊ पनि ठुलो ऱ्याङ्कको त होइन है, त्यही हल्दार हो कि कति हो कि। तर पनि त्यो तपाईँहरूले दुःख नमान्नु होला, बा यहाँ हल्दार मात्रै बेन्च पकाएर आउनु भएको छ कि, हामीलाई त गनेन नगर्नु होला, त्यो एउटा सारमसम्म आएको मात्रै। तर उसको घमण्ड अनुसार चाहिँ नि ऊ त माथिका हुनुपर्ने, उसको घर घमण्ड अनुसार जनरल हुनुपर्ने, chief of the army staff हुनुपर्ने हो कि। कारण परमेश्वरले तपाईँ र मलाई यो नर्कदेखि, यो आध्यात्मिक जीवनदेखि बचाउनुको लागि यो संसारमा आउनुभयो। अब कसैले भन्छ आफ्नो इच्छा अनुसारको फर्सी मिठो भन्छ, उसलाई फर्सी मिठो लागेन भने नमिठो हुनु पाउँछ अरे। हो, यो संसार त पाउँछ। मम्मी म यो फर्सी खाँदिनँ है भन्दाखेरि उसलाई हुन्छ, हो कि? इस्कुस सुनेको छ मम्मीले, इस्कुस मलाई मन पर्दैन भन्दाखेरि हुन्छ। तर परमेश्वरलाई चाहिँ उसले विश्वास गर्न ए मलाई मन पर्दैन भनेर भन्दाखेरि चाहिँ उसलाई के को लागि तयार हुनुपर्छ? नर्कको लागि तयार हुनुपर्छ। जब मान्छेले प्रभुलाई विश्वास गर्दैन नि, मरे पाप क्षमा हुँदैन। हेर्नुहोस्, पाप क्षमा नभएको मान्छे जिन्दगीको परिवेशमा उसले कस्ता कस्ता पाप गरे, त्यो सबै पापको लेखा भोग्नु चाहिँ मृत्यु पछाडिको आत्माले नरकुण्ड जानुपर्छ। अनि नरकुण्डलाई चाहिँ मान्छेले धेरै वर्षसम्म हाउगुची भने, हो कि? तर्साउने कुरो हो यो त, तर्साउने कुरो, तर्साउने कुरो होइन कि अहिले 21औं शताब्दीमा नर्ककुण्डहरू मान्छेले के गरे, पत्तो लगाए। हेर्नुहोस्, एउटा सीएस लेभिस भन्ने प्रख्यात मान्छे, सीएस लेभिस भन्ने, ऊ चाहिँ रक्षाशास्त्री अपोलोजिस्टको चाहिँ प्रमुख मान्छे हो, हो कि? उसले एउटा किताब लेखेको छ, नरकको बयान दिएर नरक यति किसिमले छ भनेर उसले के गरेको छ, एउटा किताब लेखेको छ नरकको प्रमाण दिएर। अर्को एकजना छ अमेरिका न्युयोर्क विश्वविद्यालयको लेखक सिटी स्कार्च भन्ने, उनले पनि नरकको बारेमा एउटा किताब लेखेको छ। नरक मिथ्याको कुरा होइन, नरक कल्पनाले मान्छेलाई तर्साउने हाउगुजी होइन, तर नरक यति किसिमले छ भनेर प्रमाण पुर्याएर उसले के गरेको छ, उसले किताब लेखेको छ, हो कि? अर्को एकजना छ जेपी मार्लेन भन्ने हो, उनी चाहिँ प्रख्यात सुप्रसिद्ध एउटा दार्शनिक मान्छे हो कि, भयङ्कर ज्ञान भएको हो कि, उसको नाम चाहिँ जेपी मार्लेन हो। उनले पनि एउटा किताब लेखेको छ, नर्क तर्साउने भूत होइन, हाउगुजी होइन, पुत्ला होइन, नरक यति किसिमले छ भनेर उसले पनि एउटा किताब लेखेको छ। हेर्नुहोस्, नरकको प्रमाण अहिले संसारमा पुगेको छ। भर्खरै तपाईँको रसामा यस्तै एउटा प्रोजेक्ट ग्रुप निक्लियो, तपाईँले त्यो थाहा पनि हुनुपर्ने। त्यो प्रोजेक्ट ग्रुपले त पृथ्वीभित्र के के छ भनेर रात दिन खनेको खनेकै खनेको खनेकै खनेको खनेकै खनेको खनेकै 22 वर्ष लगाएर तल खन्दाखेरि ६,700 मिटर तल खनेछ। बुझ्नुभयो? ६,700 मिटर तल खन्दाखेरि चाहिँ त्यसको तापक्रम चाहिँ 180 सेन्टिग्रेड तापक्रम रहेछ। बुझ्नुहोस् है राम्रो गरेर, हो कि? 180 डिग्री सेन्टिग्रेडको तापक्रममा पुगिसकेपछि अनि त्यहाँदेखि उनीहरूको मिसिन त फनननननन घुमेछ क्या। अब त्यहाँ घर्षणमा मिसिन घुमेको र हावामा घुमेको त थाहा पाइन्छ नि। अब त्यहाँ कुनै ठोस पदार्थमा घसेटिँदै घुमेको त कर घ्यारेर आउँछ हो कि। तर कुनै पनि कुरामा त्यो मिसिन चाहिँ टच भएन, घर्षण भएन भने त फननननन मात्रै गर्छ, हावामा चल्छ हो कि। त्यहाँदेखि सट्टै उनीहरूले त्यो मेसिन अब हामीले पृथ्वी छेड्यौँ भनेर त्यो मेसिनलाई बाहिर निकालेको त भित्र त यस्तो भयङ्कर आवाज अरे, रुँदै गरेको, कराउँदै गरेको, चिच्याउँदै गरेको, अनि त्यो रुँदै कराउँदै चिच्याउँदै गरेको एकदम भयङ्कर ठुलो स्वर हाँस्दै गरेको पनि छ अरे, हो कि। ठुलो स्वर भएको कुनै मान्छे हाँस्दै गरेको, कोही कराउँदै उफ्रिँदै चिच्याउँदै गरेको, त्यसको चाहिँ प्रमुख नायक चाहिँ एजाकोब हो। त्यो चाहिँ रसियन वैज्ञानिक हो एजाकोब हो कि। अनि एजाकोबले माइक्रोटेक्टोनिक प्लेट त्यो भित्र लगाएर सबै आवाजले रेकर्ड गरेर सुन्दाखेरि त उनीहरूको त होसै उडेको अरे। त्यति साह्रो मान्छे कराएको, त्यति साह्रो मान्छे चिच्याएको। अनि त्यो वैज्ञानिक एजाकोब त के हो, नास्तिक मान्छे हो। तर उसले त्यो दिन हामीले नर्क भेट्यौँ।
ब्लुङ विस्फोट गराउनु भयो, त्यो एउटा सृष्टि रहेछ। अनि विस्फोट भएको पनि करोडौँ वर्ष पछाडि अनि जीवनहरूको सृष्टि अनि भएको रहेछ, त्यो एउटा तरिका रहेछ। त्यसो गर्दै एवं प्रकारले 6 दिनसम्म लागेको भनेर त्यहाँनिर यो हामी के गर्छौँ, हामीले पढेर अनि खोजी गरेर अनि पत्ता लगाएर मैले कोसिस गरेको छु। हेर्नुहोस्, यसकारण मैले भन्न खोजेको यो संसारमा परमेश्वरले संसारलाई रचना गर्नुभयो, अद्भुत तरिकाले रचना गर्नुभयो कि माटोबाट मान्छेलाई के गर्नुभयो, माटोलाई पहिला बनाएर मूर्ति बनाएर अनि त्यहाँदेखि फू गरेर फुक्दाखेरि मान्छे एकैदिन आँखा झिम्किने भयो, तपाईँ भन्ने भयो, तिमी भन्ने भयो, पाइला सार्ने भयो, गरी खानुपर्छ भन्ने भयो, हो कि मान्छे चेतनाशील प्राणी भए। तर यो पशु पन्छीहरूलाई परमेश्वरले रचना गर्नुभयो, त्यस्तो आत्मा छैन। त्यसैले गर्दाखेरि उनीहरूले परमेश्वरको भजन गर्नु पनि पर्दैन, परमेश्वरलाई खोज्नु पनि पर्दैन, परमेश्वरलाई ढोक्नु पनि पर्दैन उनीहरू। किन? सास फेरिन्छ, फेर्छन् तिनीहरूले, अनि सास निक्लेर गएपछि उनीहरूको सास हावामा विलिन हुन्छ, उनीहरूको केही अस्तित्व रहँदैन। तर मानिसलाई चाहिँ परमेश्वरले फू गरेर आत्मा हालिदिनु भयो र यो आत्मा चाहिँ कस्तो हो? आत्मा कहिले मर्दैन। हेर्नुहोस्, परमेश्वरलाई इन्कार गर्ने मान्छेको पनि आत्मा कहिले मर्दैन, अनि परमेश्वरले स्वीकार गर्ने मान्छेको पनि आत्मा कहिले मर्दैन। तर फरक यति हो, एउटा परमेश्वरलाई इन्कार गर्ने, प्रभु येशू मसीहलाई उसले विश्वास गर्न सकेन, कति नै वचन सुन्दाखेरि पनि उसको हृदयले उसलाई विश्वास गर्न सकेन, विश्वास गर्न दिएन भने त्यो मान्छेको पनि आत्मा चाहिँ शेष चाहिँ हुँदैन। तर अधोलोकमा नरकुण्डमा त्यो मान्छेको आत्मा जहिले पनि तडपिने हो, कहिले पनि शेष हुँदैन हो। जहिले आए अथवा भनेर तडपिने हो, चिच्याउने कराउने हो, पानी माग्ने हो। यो संसारमा चाहिँ दिउँसोभरि किसानहरूले मेहनत परिश्रम गर्छ, ज्यामीहरूले दिउँसोभरि मेहनत परिश्रम गर्छ, रातभरि ढुक्कसँगले सुत्न पाउँछ, हो कि? तर त्यो आत्मा चाहिँ जुन एउटा परमेश्वरले फुक गर्दाखेरि फुकिदिएको आत्मा जुन मान्छेमा पसेको छ, मृत्यु पछाडि पनि त्यो आत्मा जीवितै रहन्छ। हो, यो आत्मा चाहिँ नरकमा परेपछि त्यसले एक सेकेन्ड पनि बिसाउन पाउँदैन। म एक सेकेन्ड मलाई बिसाउन दिनुहोस् भन्दाखेरि त्यहाँ एक सेकेन्ड पनि बिसाउन पाउँदैन, रात दिन तडपिनुपर्छ। अब यो एउटा आत्मिक मान्छे हो, हो कि? अनि अब भौतिक मान्छे त हामी अहिले छँदैछौँ, हाडमासुमा छौँ, होइन? अब हामीले यीशुलाई किन विश्वास गर्नुपर्छ भन्दाखेरि यही आत्माको लागि विश्वास गर्ने हो। आज यीशुलाई विश्वास गर्न सकिएन भने मृत्यु पछाडि मान्छेको आत्मा चाहिँ अधोलोकमा जाने हो, नरकुण्डमा जाने हो। कारण किन? यीशु चाहिँ यो संसारको पापलाई क्षमा गर्ने मुक्तिदाता हो, अनि उहाँलाई मात्रै पृथ्वीको मान्छेको पाप क्षमा गर्ने अधिकार छ। अनि उहाँ बाहेक कसैलाई पनि मान्छेको पाप क्षमा गरेर उसको आत्मालाई स्वर्ग लाने अधिकार छैन। चाहे 33 कोटी देवता होस्, चाहे भूत प्रेत होस्, होइन, कसैलाई पनि के छैन, एलाउड छैन। हेर्नुहोस्, यीशुलाई मात्रै के छ, मान्छेको पापलाई क्षमा गर्ने, मृत्यु पछाडि उसको आत्मालाई अनन्तको स्वर्गीय स्थानमा लाने। अनि जसले प्रभु येशू मसीहलाई विश्वास गर्दैन भने उहाँको यो पनि अधिकार छ कि उसलाई विश्वास गरेन, उहाँलाई विश्वास गरेन भने मान्छेको बचपनदेखिको पाप त्यति बेला मर्ने बेलासम्म उसले कति अधर्म गरेको छ त्यसको प्रतिफल भोग्न चाहिँ त्यो आत्माले नरकुण्डमा जानुपर्छ। शरीरमा गरेको अधर्मलाई भोग्नको लागि नरकुण्डमा जानुपर्छ। हेर्नुहोस्, यस कारणले गर्दाखेरि दुई किसिमको मान्छे छ। अनि दुई किसिमको मान्छेलाई, यो भौतिक मान्छेलाई भन्दा हामी चाहिँ मृत्यु पछाडिको आध्यात्मिक जीवन भएको मान्छेको लागि हामीले मेहनत परिश्रम गरेको हो। जब मान्छे मर्छ उसको आत्मा जीवितै रहन्छ, त्यो उसको आत्मामा सबै विवेकहरू हुन्छ, सबै कन्साइनेसहरू एक्टिभिटिजहरू पुरै हुन्छ। तिमी त म पृथ्वीमा मान्छे भएर जन्मेँ, यो थरीमा जन्मेँ, होइन, मेरो नाउँ यो हो, यो सालमा त्यहाँ जन्मेँ, अनि हुँदै गरेर त्यो सालमा त्यहाँ गएँ, बसै सरेँ, त्यहाँबाट त्यहाँ गएँ, आज म यति 85 वर्षको उमेरमा म मरेँ र मेरो डेड बडी चाहिँ एकछिनको लागि सजिलोको लागि चारेलीको जङ्गलमा छ, सबै त्यो आत्मालाई थाहा हुन्छ। किनकि त्यो आत्मालाई परमेश्वरले कि त स्वर्गमा बस्नुको लागि एउटा शरीर दिनुहुन्छ कि त नर्कमा जानुको लागि शरीरै दिनुहुन्छ। हेर्नुहोस्, यो पहिला पहिला म सम्झिन्थेँ आत्मा भनेको त केही हातखुट्टा हुँदैन होला, चेतना मात्रै हुन्छ होला, कुहिरो बादल जस्तो होला भनेर म सोच्थेँ हो कि। कुहिरो बादलको के हुँदैन, हातखुट्टा हुँदैन नि, होइन, फुसफुसफुसु छैन भनौँ भने उडी हिँड्छ, होइन, अनि पानीहरू बोकी हिँड्छ, माथिबाट पानीहरू झारिदिन्छ, न पानी बोकेर लाने उसको हात छ, न त घेम्पा बोकेर जान्छ, होइन, हो त्यस्तै होला भनेर सोच्थेँ। तर बाइबल पढ्दै लाँदाखेरि त्यो आत्मालाई पनि मृत्यु पछाडि चाहिँ परमेश्वरले के दिँदो रहेछ, जीवन दिँदो रहेछ क्या। कस्तो खालको जीवन? एउटा मरिजाने खालको नर्कमा हो कि तडपिने खालको जीवन होइन, अर्को अनन्तसम्म स्वर्गमा बसिरहने जीवन। मतलब यो अहिले जस्तो माटो कसरी छ नि त्यस्तै शरीर दिँदो रहेछ क्या मृत्यु पछाडि नि परमेश्वरले। केवल यो भौतिक आँखाले मात्रै हामी देख्न सक्दैनौँ। यो भौतिक भनेको यो रगत मासुको आँखाले मात्रै त्यसलाई देख्न सक्दैनौँ, तर मृत्यु पछाडि परमेश्वरले मान्छेलाई स्वर्गमा जानुको लागि या नर्कमा जानुको लागि जस्तो हाम्रो शरीर छ त्यस्तै शरीर दिँदो रहेछ है। परमेश्वरको वचन स्पष्ट भनेको छ 15:39 पहिला कोरिन्थी 15:39। हामीले राम्रो गरी बुझ्नुपर्छ है। हामीले यो छोटो जीवनमा हाम्रो नेपालको एभरेज आयु भनेको 55 वर्ष मात्रै हो। हेर्नुहोस्, नेपाली आयु एभरेज आयु 55 वर्ष मात्रै हो। जापानको मान्छेहरू अलिक धेरै बाँच्छन् होइन, चाइनाको मान्छे अलिकति धेरै बाँच्ला, उनीहरू अलिकति सिन्सियरिटी छन्, खानामा जोगिन्छन्, अनि व्यायाम गर्छन्, उनीहरू एक्सर्साइज गर्छन् होइन, अनि उनीहरू अलिक धेरै बाँच्ला। कि त्यो त राष्ट्रिय भावनै उनीहरूको माथिदेखिकै शिक्षा हो, परम्परा शिक्षा गर्दै आउँदाखेरि उनीहरूले धेरै खानामा उनीहरूले नर्मल खाना खान्छ अनि उनीहरू एक्सर्साइजहरू गर्छन्। त्यसले गर्दाखेरि धेरै संसारको बाँच्ने मान्छे कहाँ छ? जापानमा छ। हाम्रो नेपालको त 55 वर्ष एभरेज आयु। अब यो छोटो आयुमा हामीले हाम्रो सृष्टिकर्ता परमेश्वरलाई चिनेनौँ भने हामीलाई ठुलो धोका छ। हेर्नुहोस्, चिन्नुपर्छ अनि फेरि उहाँको बारेमा जान्नु पनि पर्छ। अघि मैले भने हो कि डिभिनिटी र ह्युम्यानिटीको बारेमा मान्छेले बुझेन भने नि एकदम गाह्रो पर्छ, भोलि जिन्दगीलाई धोका पर्छ है। अब उहाँको डिभिनिटीलाई हेर्दाखेरि उहाँ चाहिँ आजभन्दा 2025 वर्ष आएको हामी भन्छौँ र उहाँ आउनुभएको पनि त्यति नै हो। तर हामी के भन्छौँ? हे सृष्टिकर्ता येशू प्रभु भन्छौँ होइन। अब 2025 वर्ष मात्रै आएको येशूलाई हामी सृष्टिकर्ता परमेश्वर भन्छौँ, तपाईँले सबथोक रचना गरेको भन्छौँ। किन हामी भन्छौँ? हामी त्यस्तो साह्रो लाटो छौँ? किनकि परमेश्वर त्योभन्दा अगाडि चाहिँ ईश्वरमा हुनुहुन्थ्यो हो कि। सृष्टि त 4.5 अरब वर्ष भयो भन्छ खगोलविदहरूले होइन। अनि यही कुरा नबुझ्दाखेरि मान्छेहरूले के भन्छ, यिनीहरूको येशू ख्रीष्ट आएको त 2025 वर्ष हुँदैछ, अनि सृष्टि भएको चाहिँ खगोलविदहरूले 4.5 अरब वर्ष भयो भन्छ, अनि कसरी 2025 वर्ष आएकोले चाहिँ 4 अरब वर्ष 4.5 अरब वर्षको सृष्टि गर्यो भन्छ हौ यिनीहरू भनेर हामीलाई भन्छ हो कि। हो, त्यस्तो मान्छेहरूलाई चाहिँ हामीले धेरै बाइबल पढ्नुपर्छ, धेरै किताबहरू पढेर राम्रो गरी उनीहरूलाई बुझाउनुपर्छ। यदि हामी त्यो ठाउँमा हुँदाखेरि र उनीहरू यो ठाउँमा हुँदाखेरि हामीलाई पनि त्यस्तो कुराहरू सुन्दाखेरि अचम्मै लाग्थ्यो हो कि, अचम्मै लाग्थ्यो होला, के भन्छ यो क्रिस्चियनहरू, 4.5 अरब वर्ष अगाडिको सृष्टिलाई 2025 वर्ष आएकोले कसरी सृष्टि गर्न सक्छ, के भन्छ यिनीहरूले? हामी भन्थ्यौँ होला, तर हामीले अचम्म मान्नु हुँदैन। हामीले प्रश्नसँगले हामीले बुझाउनुपर्छ। अनि हामी त्यसैले गर्दाखेरि प्रत्येक छोरी होस् या छोरा होस् हामी प्रचारक हुनुपर्छ। अनि प्रचारकले चाहिँ धेरै कुरा जानेको हुनुपर्छ। हेर्नुहोस्, बाइबलभित्रको कुरा पनि जान्नुपर्छ र बाइबलदेखि बाहिरको कुरा पनि हामीले के गर्नुपर्छ, जान्नुपर्छ। अब पहिला कोरिन्थी 15:39 पढिदिनुहोस् त। यहाँनिर मरेपछि पनि परमेश्वरले एउटा यस्तो स्वरूप दिँदो रहेछ।
सबै मासु एकै किसिमको मासु हुँदैन, तर मानिसहरूको एक किसिमको मासु हुन्छ, पशुहरूको अर्कै मासु, माछाहरूको अर्कै मासु।
15को कति हो भनेदेखि अलिकति म हेर्छु है त, ल भेटिहालिन्छ। 15:49 चाहिँ रहेछ।
जसरी हामीले
जसरी हामीले माटोले बनिएको मानिसको रूप धारण गरेका छौँ।
यो चाहिँ माटोले बनिएको रूप धारण। अब यसलाई पनि एकछिन एकछिन सोचेर हामीले यसलाई प्रुफ दिइहालौँ है। माटोले बनिएको मान्छे भनेर भन्दाखेरि धेरै वर्षसम्म क्रिस्चियनहरू के गर्नु पर्यो, हारेर बस्नु पर्यो क्या। रातो अनुहार लिएर तिमीहरू त माटोले बनिएको अरे हौ, के छ प्रमाण? माटोले बनिएको कतै यसरी मान्छे आँखा झिम्क्याउँछ? अहिले मूर्तिलाई बनाउँ त त्यो मूर्तिले आँखा झिम्क्याउँछ, बोल्छ, नहुँदो कुरा गर्छ हौ तिमीहरू भनेर कति वर्षसम्म मान्छेले के गर्नु पर्यो, मान्छेले त्यस्तो हामीलाई कम्प्लेन गर्दा अथवा दोष दिँदाखेरि हारेरै बस्नु पर्यो। तर पछि पछि अब 18औँ शताब्दीतिर अब वैज्ञानिकहरू, साइन्टिस्टहरू, यो क्रिस्चियनहरू पनि बन्न थाले होइन, विश्वासीहरू पनि ठुला ठुला खगोलविदहरू हुन थाले, ठुला ठुला तपाईँको साइन्टिस्टहरू अब ज्ञानी दार्शनिकहरू बन्न थाले, आउन थाले हो कि। अब जहिले त्यसो भन्ने होइन। अनि यस सन्दर्भमा एउटा वैज्ञानिक क्रिस्चियनले अब त्यो अनुसन्धान गर्यो। अब परमेश्वरले माटोबाट मानिसले बनायो भन्ने कुरा चाहिँ कसरी प्रुफ दिने त? अब सबैले अब त्यो माटोबाट बनिएकोले मूर्तिले कसरी आँखा झिम्कायो, कसरी सास फेऱ्यो भनिरहेको छ। भौतिक दृष्टिकोणले ठिकै पनि हो, माटोले नबनाएको हुनसक्छ कि, त्यस्तो कुरा पनि त जाँदा होइन। अनि त्यसले गर्दाखेरि अब उनीहरू यो सहमतिमा पुगे, माटोले बनिएको मान्छे यदि यति हो भने होइन, माटोमा जे गुण छ त्यो गुण मान्छेको शरीरमा हुनुपर्छ। माटोमा नि माटोको गुणहरू, माटोको तपाईँको माटोमा भएका चिजहरूलाई अनि साइन्टिस्टहरूले हेर्न थाले हो कि माटोभित्र त के के रहेछ? माटोभित्र अक्सिजन रहेछ, सोडियम रहेछ, पोटासियम रहेछ, क्याल्सियम रहेछ, फस्फोरस रहेछ, कति आइरनहरू फलामहरू रहेछ है माटोभित्रमा। अब यी माटोमा भएको तत्त्वहरू यदि परमेश्वरले माटोबाट मान्छेलाई सृष्टि गरेको हो भने त माटो भएको गुण पनि त त्यहाँनिर त जान्छ। अब मान्छेमा हेर्नुपर्छ भनेर अनि त्यहाँदेखि जीव विज्ञानहरूले मान्छेहरूको शरीरलाई अनुसन्धान गर्यो हो कि मान्छेहरूमा के के छ त, अब माटोमा के के छ त्यो सबै मान्छेको शरीरमा छ छैन त। अब सोडियम छ छैन, पोटासियम छ छैन, क्याल्सियम छ छैन, आइरन छ छैन, अक्सिजन छ छैन, अरू मिनरलहरू कति छ माटोमा हो कि त्यो मान्छेमा अब हुनुपर्छ। परमेश्वरले यदि माटोबाट मान्छेलाई बनाएको हो भने भन्ने टुङ्गोमा पुग्यो हो कि। अनि क्रिस्चियन वैज्ञानिकहरूले अनि मान्छेको बडीलाई चेक गर्यो, माटोमा भएका तत्त्वलाई चेक गर्यो हो कि मान्छेमा माटोमा जे जे छ सबै मान्छेको शरीरमा रहेछ हो कि। हेर्नुहोस् है, फस्फोरस पनि रहेछ, सोडियम, क्याल्सियम, पोटासियमहरू, आइरनहरू, अक्सिजनहरू सबै रहेछ हो कि। अब यो आइरन भन्ने झन् यो आइरन भन्ने चाहिँ कसरी त हुन्छ त बाफरे, मान्छेको शरीरमा फलाम चाहिँ कसरी हुन्छ त? अब लो अरू भयो अरे, फलाम चाहिँ कसरी हुन्छ त? छक्कै पऱ्यो नि त होइन। तर फलाम हुँदो रहेछ। एकजना उमेर पुगेको मान्छेबाट उसको शरीरको फलाम कलेक्सन गर्यो भने 4 इन्ची काटी बन्छ अरे, बुझ्नुभयो? एउटा उमेर पुगेको मान्छेको शरीरबाट फलाम आइरन कलेक्सन गरेर काँटी बनाउने भने 4 इन्ची काँटी बन्छ अरे। त्यसैले गर्दाखेरि मान्छेलाई फलामको पनि आवश्यक छ। अनि फलाम चाहिँ मान्छेको शरीरमा कम भयो भने बेरी बेरी भन्ने रोग लाग्छ। त्यसैले गर्दाखेरि मान्छेले के भन्छ, फलाम कम हुन नदिनुको लागि किटको कराईमा तिउन पकाएर खानुपर्छ है, फापरहरू खानुपर्छ है, कोदोहरू खानुपर्छ है भनेर भन्छ क्या। फलाम क्रिएट गर्नुको लागि हाम्रो शरीरलाई के पनि चाहिँदो रहेछ, फलाम पनि चाहिँदो रहेछ। त्यसैले गर्दाखेरि हामीलाई करेन्टहरू पनि लाग्छ होइन, अनि अर्थिङहरू पनि लाग्छ। जस्तो डायबिटिज भएको मान्छे, प्रेसर भएको मान्छे डङ्गसँगले भुइँमा लड्यो भने नि अर्थिङ लाग्छ क्या। हाम्रो शरीरमा के छ? हाम्रो शरीरमा फलामहरू इत्यादि भएको कारणले गर्दाखेरि अनि परमेश्वरले माटोबाट मानिसलाई सृष्टि गर्यो भन्ने कुरा अनि प्रुभ भयो। तब अब यसको बार्गेनिङ छैन अब, हो कि यसको बार्गेनिङ छैन। किन क्रिस्चियन डाक्टरहरूले, क्रिस्चियन साइन्टिस्टहरूले सबै देखाइदियो नि त, यी मानिसमा माटोमा जे जे छ मानिसमा यो पाउँछ सबै देखाइदियो हो कि। अनि निर्जवाब भाइ, सबैले बुझे साँच्चै नै भगवान्ले, उनीहरू त भगवान् भन्छ नि त हो कि, भगवान्ले माटैबाट बनाएको रहेछ भन्नु थाले अघि। अब यसको लागि विवाद छैन। अब परमेश्वरले माटोबाट मान्छेलाई सृष्टि गर्यो अघि, माटोको प्रुफ पुग्यो। अब दुईटा मान्छेको कुरा हामीले अघि गऱ्यौँ अनि बाइबलले पनि त्यो भन्यो, दुईटा मान्छे चाहिँ एउटा मृत्यु पछाडिको आध्यात्मिक मान्छे र एउटा भौतिक मान्छे। यो भौतिक मान्छे चाहिँ जस्तै गरे पनि, जति नै धन दौलत भए पनि, जस्तै डक्टर लगाए पनि यो भौतिक मान्छे चाहिँ के हुन्छ? मर्छ नै मर्छ। यो त नश्वर हो, हो कि? अमर होइन यो। नश्वर भनेको कोही जाने सडी जाने। मैले एकपल्ट यो ठुलो एउटा डान्सर माइकल ज्याक्सनको मैले जीवनी पढेँ कि। माइकल ज्याक्सन त यति साह्रो धनी मान्छे होइन, मान्छे त हप्सी हो होइन, तर धेरै सम्पत्ति भएर उसले स्किन चेन्ज गर्यो, गोरा जस्तो भयो। मान्छे चाहिँ हप्सी हो कि, तर धेरै सम्पत्ति भएको कारणले गर्दाखेरि उसलाई त कालो भएर चाहिँ डान्स गर्नु नमन परेर सेतो हुनु मन पर्यो होइन। अनि त्यहाँदेखि स्किनै चेन्ज गर्यो। अनि स्किन चेन्ज गर्दाखेरि त्यसको चाहिँ नाक चाहिँ अलिक बिग्रेको छ, तपाईँहरूले हेर्नु होला, नाक चाहिँ यस्तो छ हो कि जो बिग्रेको छ, त्यसले गर्दा धेरै गरेर मास्क लाउँछ त्यसले। त्यसले के भन्थ्यो, म त कुनै पनि हालतमा 150 वर्ष बाँच्नुपर्छ, हेर्नुहोस् है, कुनै पनि हालतमा के गर्नुपर्छ, 150 वर्ष मैले बाँच्नै पर्छ भनेर त्यो माइकल ज्याक्सनले भन्थ्यो हो कि। हेर्नुहोस्, संसारका धनीहरूमध्येको ऊ पनि एउटा धनी हो, अनि विश्वमै ऊ जस्तो डान्सर निक्लेको छैन अहिले, हो कि। उसको के गर्न सक्छ, उसले जसरी तपाईँको डान्स गरे त्यसो गर्न सक्छ, तर ऊ यसरी लपक्कै तेर्सो परे जुरुकै उठ्ने जुन उसको गुण थियो नि, त्यसो चाहिँ कहिले पनि कुनै पनि संसारका मान्छेले गर्न सक्दैन। त्यसको कति प्रतिशत डाउन गरेर अनि आफ्नो जीवनलाई ठिङ्गै उठाउँथ्यो। मैले त्यो पढेको थिएँ, मैले बिर्सेछु हो कि। त्यो नाता नातै त्यसले यस्तो शरीर तेर्स्याएर फेरि जुरुकै उठाउँछ। अनि त्यो चाहिँ अब त्यति बेलादेखि अहिलेसम्म कसैले सकेको छैन र अनि पृथ्वी रहन्जेलसम्म कसैले सक्दैन। यसकारण उसको डान्सलाई ब्रेक गर्ने कोही पनि धरतीमा मान्छे जन्मिन सक्दैन हो कि। अनि विश्वभरिको यस्तो एउटा डान्सर मान्छे 150 वर्ष त म त बाँच्नै पर्छ भन्थ्यो। हेर्नुहोस् है, अब 150 वर्ष बाँच्नको लागि उसले सबै उपायहरू पनि गर्यो। अक्सिजनको च्याम्बरमा सुत्थ्यो, कतै अक्सिजन कम्ती हुन्छ कि भनेर। मान्छे मर्ने बेलामा नि अक्सिजन कम्ती हुन्छ कि, अनि डाक्टरले के भन्छ, त्यो अक्सिजनले कतिसम्म थाम्छ अनि ठ्याक्कै उसले भनिदिन्छ। मेरो मम्मी अब भोलि मात्रै अक्सिजनले थाम्नु पर्ने रहेछ, मेरो मम्मीलाई चाहिँ यता काठमाडौँ ल्याउन आँटेको थियौँ हो कि उपचारको लागि। अनि त्यो नर्सहरूले के भन्छ, अब बज्यू पनि भोलि त काठमाडौँ जान्छन् भन्छ। अब उनीहरूले के मतलब, माया छैन मोह छैन, त्यो त व्यङ्ग्य गरेर बोलेको रहेछ कि भोलिसम्म मात्रै मेरो आमाले त थाम्ने रहेछ अक्सिजनले, त्यो बताइराखेको रहेछ हो कि। अक्सिजनको चाहिँ त्यत्रो एउटा भूमिका छ हो। अनि अक्सिजनको च्याम्बरमा सुत्थे हो माइकल ज्याक्सन, अनि डक्टर साथै राख्थे। अनि त्यहाँदेखि त्यो उसले कुन खाना खानुपर्छ, कति क्यालोरीको खाना खानुपर्छ होइन, खाजा खाँदाखेरि डक्टर चेक गरेर अनि अनुसन्धान गरेर मात्रै खान्थे। दिउँसो अनि कति बजी खाना खानुपर्छ, 10 बजी खानुपर्छ कि 11 बजी खानुपर्छ कि, डक्टरले सल्लाह दिन्थे, तपाईँले बिहान यति बजी ब्रेकफास्ट लिनुभयो, अब बिहानको डिनर खाना चाहिँ यति बजी खानुपर्छ भन्दाखेरि त्यति बजी मात्रै खान्थे। त्यो पनि डक्टरले चेक गरेर कति त्यहाँनिर क्यालोरी छ है त्यो अनुसन्धान गरेर, अनि दिउँसो अब खाजा खाँदाखेरि लन्च गर्दाखेरि पनि कति बजी गर्नुपर्ने हो, कुन खाना खानुपर्ने हो, कति त्यहाँ क्यालोरी आउँछ, त्यो सबै हिसाब किताब गरेर बेलुका एवं प्रकारले हो कि। त्यसो गरेर के गर्थ्यो, ऊ बाँच्न चाहेको थियो 150 वर्षसम्म। तर ऊ चाहिँ त्यो एकदमै त्यो आर्टिफिसियल स्किन लगाएकोले गर्दाखेरि धेरै पेन हुन्थ्यो। अनि त्यसले गर्दाखेरि चाहिँ त्यो के भन्नु, त्यो पेन किलर नि सुई एकदम त्यो दिनु पर्थ्यो उसलाई। त्यसलाई गर्दाखेरि त्यो साइड इफेक्ट भएर त्यो मान्छे मरेको है। अनि उसको डक्टरलाई मुद्दा पनि लाग्यो, तपाईँको कर्तुतले यो मान्छे मरेको होला भनेर। तर पछि धेरै अनुसन्धान पछाडि चाहिँ उसको कर्तुत रहेन रहेछ। अनि त्यो डाक्टर चाहिँ के भयो, बाहिर अनि जेलबाट निक्ल्यो। यसकारण मान्छेले यो संसारमा जति नै लामो जिउन खोजे पनि हेर्नुहोस्, यो नसर के हो, मर्छै मर्छ। मरे बादमा चाहिँ के हुन्छ त अब, यो चाहिँ अनुसन्धान गर्नुपर्ने हो। बाबा म त अहिले हिँड्दैछु, गरेर पनि खाँदैछु, सुरुबुरु पुर्याएको पनि छु, नाना नानीलाई पनि पढाउँदैछु, तर म एक दिन बुढो भएर मर्नै पर्छ, या त कुनै पनि दुर्घटनामा परेर, या त कालमा, या त उमेर पुगेर, या त मेरो अहिलेको यो उमेरमा मर्नै पर्छ, त्यो त दुई मत छैन। तर त्यो मरे पछाडि चाहिँ के हुन्छ, त्यो चाहिँ हामीले मानिस जातिले बहुत सोच्नुपर्छ। हेर्नुहोस्, हेर्नुहोस्, सम्पत्तिले मान्छेको जीवन रहँदैन भनेको त्यही हो। 120 बिलियन चाहिँ युद्ध चेङ्गिस खाँको सम्पत्ति थियो। हेर्नुहोस्, कति थियो रे, 120 बिलियन चाहिँ उसको सम्पत्ति थियो। तर खोइ ऊ बाँच्न सक्यो। अहिले उसले 11-22% यो भूमिलाई जितेको थियो, 4 करोड मान्छे मारेर। अहिले उसको सत्ता कहाँ छ, उसको राज्य कहाँ छ? मान्छे भनेको के हो, एक दिन न एक दिन मर्नै पर्छ। यो चेङ्गिस खाँको चिहान कहाँ छ भन्यो भने कसैले पनि के गर्नु सक्दैन, कसैले पनि त्यो उसको टुङ्गो पत्ता लगाउन सक्दैन यो चेङ्गिस खाँको चिहान हो कि। किनभने तिनीहरूको चाहिँ त्यो चिहान चाहिँ त्यसको चाहिँ पत्ता लगाउनै हुँदैन थियो धर्की मान्छेले। जब गाड्यो अनि त्यहाँमाथि हजारौँ हजार घोडा कुदायो, अनि हजारौँ घोडा कुदाएपछि त्यहाँनिर अनि नदी बगाइदियो। त्यसको चिहान कहाँ छ कहाँ छ हो कि। हुनसक्ला त्यसको चिहानभित्र धेरै खजाना छ भन्छ हो कि, किनभने उसले त तपाईँको 4 करोड मान्छे मारेर 11-22% भूमि जितेर हो कि उसले त सम्पत्ति त कति बटुलेको थियो त्यो नि, हो कि। मैले भन्न खोजेको मान्छे जतिसुकै वीर भए पनि, जतिसुकै धनवान भए पनि मान्छे मर्नुपर्छ बाबा एक दिन। कोही अमर छैन, नश्वर हो। मरेपछि के हुन्छ हो यो कुरा हो। किनभने मर्दाखेरि त पशु प्राणी जस्तो त सकिँदो रहेन रहेछ, मान्छेको त आत्मा रहेछ। हामीले त यहाँनिर बाइबलमा पढ्यौँ होइन, आत्मिक प्राणी भनेर फेरि पढिदिनुहोस् त 44, भौतिक शरीर छ भने आत्मिक शरीर पनि छ। हेर्नुहोस् त, हो यो मृत्यु पछाडि भौतिक शरीर एक दिन ढल्दाखेरि यो आत्मा चाहिँ के हुन्छ त, कहाँ जान्छ त, कसले जिम्मा लिन्छ? या त यो आत्मा विचलित हुन्छ, बेवारिसे हुन्छ, बर्बाद हुन्छ, नरकमा जान्छ। हामीले आज के गरिराख्नुपर्छ, यो छोटो जीवनमा हामीले ज्यादै फिक्री चिन्ता गर्नुपर्छ, मृत्यु पछाडिको आत्माको हालत के हुन्छ त, होइन? पढिदिनुहोस् त फेरि, राम्रै स्मरणमा जाओस्।
एउटा प्राकृतिक शरीर हुन्छ, छरिन्छ,
एउटा प्राकृतिक शरीरमा छरिन्छ,
एउटा आत्मिक शरीर बौराइन्छ।
एउटा आत्मिक शरीरमा बौराइन्छ,
प्राकृतिक शरीर हुन्छ
प्राकृतिक शरीर हुन्छ, आत्मिक शरीर पनि हुन्छ।
र आत्मिक शरीर पनि हुन्छ।
हो यो आत्मिक शरीरलाई चाहिँ मृत्यु पछाडि परमेश्वरले के दिँदो रहेछ? एउटा स्वरूपै दिँदो रहेछ। हामीले अघि पढ्यौँ नि होइन, 49मा। फेरि राम्रो दिमागमा राख्नुहोस् है, 15:49 होइन, हेर्नुहोस् है त्यहाँनिर के भनेको छ, मृत्यु पछाडिको आत्मालाई परमेश्वरले जस्तो अहिले हाडमासुको शरीर दिएको छ त्यस्तै एउटा शरीरमा रूपान्तरित गर्दो रहेछ के परमेश्वरले। पढिदिनुहोस् त।
जसरी हामीले माटोले बनेको मानिसको रूप धारण गरेका छौँ,
माटोले बनिएको मानिसको रूप धारण गरेका छौँ, त्यसरी नै
त्यसरी नै हामी स्वर्गीय मानिसको रूप पनि धारण गर्छौँ।
मृत्यु पछाडि हामीले त्यही रूप धारण गर्दो रहेछौँ। अघि कस्तो राम्रो कुरा छ होइन। अनि मान्छे एक महिमादेखि अर्को महिमा के हुनुपर्छ अरे, सरेर जान्छ अरे क्या। यो भौतिक महिमाबाट आध्यात्मिक महिमामा मान्छे सरेर जान्छ अरे क्या। जस्तो भौतिक मान्छेबाट आध्यात्मिक मान्छेमा सरेर जान्छ। सरेर जान्छ कसरी? दुई ठाउँ सरेर जाने हो, एउटा नरकमा सरेर जाने हो, एउटा अनन्तको ठाउँमा सरेर जाने हो कि। 3:48 पढिदिनुहोस् त, 3:18, दोस्रो कोरिन्थी 3:18, दोस्रो कोरिन्थी 3:18।
तर नढाकिएको चेहराले
तर नढाकिएको चेहराले
प्रभुको महिमा
प्रभुको महिमा
ऐनामा जस्तै
ऐनामा जस्तै हेर्दै हेर्दै
हेर्दा हेर्दै हामी सबैजना प्रभुद्वारा जो आत्मा हुनुहुन्छ एक महिमादेखि अर्को महिमामा
हामी सबैजना प्रभुद्वारा जो आत्मा हुनुहुन्छ एक महिमादेखि अर्को महिमामा सर्दै
सर्दै त्यही रूपमा बदलिँदै जान्छौँ।
यहाँ चाहिँ रूपान्तर हुँदै हामी जान्छौँ भनेर भनेको छ हो कि। यो एउटा भौतिक महिमाबाट आध्यात्मिक भनेको आध्यात्मिक शरीरतिर रूपान्तरित हुँदै जान्छ अरे। जस्तो तपाईँले देख्नुहुन्छ होला, टक्कै त्यो सर्प चाहिँ उसको काँचुलीबाट फुत्तै निक्लेर जान्छ अनि काँचुली चाहिँ तेर्सिराखेको हुन्छ है। त्यो चाहिँ के हो, भौतिकबाट एउटा आध्यात्मिकतिर गएको जस्तो हो कि। अनि त्यो जे गरेर कराउँछ नि किरा बेलुका भएपछि, त्यो मैले देखेको छु, टालिरहेको छ, भित्रको जीवन चाहिँ छैन। हेर्नुहोस्, खोस्टा मात्रै छ, पक्रेर टालिरहेको छ है, दृश्य चाहिँ त्यही हो, तर भित्र उसको जीवन छैन, प्राण छैन हो कि। स्वाभाविक रूपमा हामीले यो खोस्टालाई एक दिन छोडेर के गर्दो रहेछौँ, यो भौतिक संसारबाट अब यो आध्यात्मिक संसारपट्टि हामी प्रवेश गर्दो रहेछौँ हो कि। यसका त्यो कुरो, त्यो आत्माको लागि हामीले के गर्नुपर्छ, आज नै अमरतालाई चाहिँ धारण गर्नुपर्छ अरे। अमरता चाहिँ कहाँ छ? अमरता कुनै भगवान देवतामा छैन। यर्मिया 10:11 हेर्नुहोस्। अमरता भनेको कहिले नमर्ने जीवन, त्यो चाहिँ कोसँग छ? त्यो चाहिँ यीशुसँग मात्रै छ। हेर्नुहोस्, अमरता चाहिँ अरू कोही पनि भगवान देवताहरू सबै नश्वर हुन्। पढिदिनुहोस् त।
तिमीहरूले तिनीहरूलाई यसो भन्नु,
तिमीहरूले तिनीहरूलाई यसो भन्नु, यी देवताहरू
यी देवताहरू जसले आकाश र पृथ्वी बनाएनन्,
जसले आकाश र पृथ्वी बनाएनन्, यी पृथ्वीबाट
ती पृथ्वीबाट र यस आकाशवाणीबाट नष्ट हुनेछन्।
आकाशमुनिबाट उनीहरू नष्ट भएर गए। हेर्नुहोस्, के छैन उनीहरूमा? उनीहरूमा अमरता छैन, उनीहरू नश्वर हुन् हो कि। अब अमरतालाई धारण गर्नुपर्छ भन्छ हो कि। भौतिक कुरोले यो नश्वरले अमरतालाई धारण गर्नु भनेर भनेको छ नि पहिलो कोरिन्थी 15 को हेर्नुहोस्। अनि अमरता चाहिँ को हो, कसरी धारण गर्नु, के भनेको यो? मान्छेले पहिला पहिला बुझ्दैनन्, छक्कै पर्छ नि होइन। तर यहाँनिर प्रष्टसँगले भनेको छ 53, 15 को 53, 54 पढिदिनुहोस् त, कस्तो दामी कुरा छ।
किनकि यस विनाशीले अविनाशीलाई पहिरनै पर्छ
हो, विनाशीले यो विनाश जत्तिकै यसलाई स्याहार चाकर गरौँ, 120 बिलियन हामीसँग सम्पत्ति होस् होइन, संसारै जितौँ, तर पनि यो चाहिँ के हो, नाशवान हो होइन। अनि यसले के गर्नुपर्छ अरे? यसले अविनाशीलाई धारण गर्नुपर्छ अरे, कहिले नाश नहुनेलाई। त्यो चाहिँ को हो अविनाशी चाहिँ? त्यो अमरता चाहिँ को हो? येशू ख्रीष्ट हो। हेर्नुहोस्, येशूमा चाहिँ के छैन? अब नश्वर छैन। जुन बेला उनले नश्वर जीवन लिएर आउनुभयो, क्रुसमा जानुभयो, 3 दिनसम्म च्यानमा गाडिनुभयो, अब जी उठ्नुभयो, अब कहिले मर्नु पर्दैन उहाँलाई। अमर जीवन, उहाँमा चाहिँ अमर जीवन छ, अविनाशी जीवन छ। उहाँलाई धारण गर्नु भनेको के हो? हामीले पानी पर्दाखेरि बोरा ओढे जस्तो उहाँलाई के गर्नुपर्छ? येशू तपाईँ मेरो मुक्तिदाता हो, तपाईँको बलिदानीको रगतले मलाई के गर्नुहोस्, मलाई चोखो बनाउनुहोस्, मेरो पापदेखि म सधैँभरि तपाईँलाई म स्वीकार गर्छु भनेर भन्नु चाहिँ पानी परेको बेलामा घुम ओढेर हिँड्नु जस्तो हो। अनि धारण गर्नु अरे। पढिदिनुहोस् त तल पनि।
र यस मरणशीलले अमरतालाई ओढ्नै पर्छ।
यस मरणशीलले अमरतालाई ओढ्नै पर्छ।
यसकारण जब यस विनाशीले अविनाशीलाई
यसकारण यो विनाशीले अविनाशीलाई पहिरनु पर्छ।
पहिरन्छ।
त्यो के भनेको हेर्नुहोस्, विनाशीले अविनाशीलाई ओढ्नु, मरणशीलले अमरतालाई ओढ्नु, के भनेको? अविनाशी चाहिँ हाम्रो प्रभु येशू ख्रीष्ट हो। हेर्नुहोस्, उहाँको दिन कहिले पनि अब मर्ने दिन आउँदैन। उहाँ चाहिँ अमरता हो, अनन्तका परमेश्वर हो। वचनमा भनेको छ नि, यशायामा आउनुहोस्, यशाया 9 को हामी पढ्छौँ, यशाया 9 को हामी पढ्छौँ, यशाया 9 आउनुहोस्, यशाया 9 को 6 मा।
किनभने हाम्रा निम्ति एउटा बालक जन्मिएको छ, हामीलाई एउटा पुत्र दिएको छ, अनि शासन उहाँको काँधमाथि हुनेछ, अनि उहाँको नाम अद्भुत सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्त कालका पिता।
परमेश्वर अनन्त कालका को हो उहाँ? पिता हुनुहुन्छ हो कि? अनन्त भनेको कुनै अङ्क लाग्दैन। पुस्तौँ पुस्ता सदा सर्वदा अनन्त अनन्त भनेको एउटै वर्ड हो। तिनीहरूको चाहिँ के छैन, कहिले इन्डिङ हुँदैन क्या, कुनै पनि अङ्क लाग्दैन, पराधको अङ्क लाग्दैन। सबभन्दा अङ्क ठुलो चाहिँ पराध हो कि, त्यस्तो पराधौँ आउँछ पराधौँ जान्छ, तर त्यो दिन कहिले पनि आउँदैन कि मर्ने दिन र अन्त हुने दिन कहिले पनि आउँदैन। हाम्रो प्रभु येशू ख्रीष्ट चाहिँ अनि अमरका परमेश्वर हो, अविनाशी परमेश्वर हो। त्यसले गर्दाखेरि हाम्रो जीवन ढल्नुभन्दा अगाडि यो नश्वर र मरिजाने अविनाशी जीवनले, विनाशी जीवनले के गर्नुपर्छ, अविनाशी अमरतालाई धारण गर्नुपर्छ भनेको चाहिँ, हे येशू तपाईँ मात्रै धरती स्वर्गमा अनन्तको परमेश्वर रहेछ, तपाईँको मात्रै दिन कहिले पुग्दो रहेनछ, तपाईँ मात्रै सदा सर्वदाका जीवित परमेश्वर छ, तपाईँ मात्र पुस्तौँ पुस्ताका जीवित परमेश्वर हुनुहुँदो रहेछ। आज मेरो पाप म तपाईँकोमा मानिलिन्छु, मृत्यु पछाडि मेरो आत्मालाई यसरी अमर जीवन दिनुहोस्। जब हामी भन्छौँ अनि त्यो चाहिँ हामीले के गरेको हो, ओढेको हो, धारण गरेको। पानी परिरहेको छ, हामी प्लास्टिकहरू ओढेर हिँड्छौँ, बोराहरू ओढेर हिँड्छौँ, छाताहरू ओढेर हिँड्छौँ, होइन? हो त्यस्तै उहाँलाई के गरेको हो, हामीले धारण गरेको हो। अनि उहाँ चाहिँ को हुनुहुन्छ? उहाँ चाहिँ सृष्टिकर्ता परमेश्वरको चाहिँ अवतार हो। आज हामीले यसरी प्रश्नसँगले बुझाउनुपर्छ कि उहाँ सृष्टि गर्ने सृष्टिकर्ता परमेश्वर हो। यशायाह 45:12 अब छोटकरीमा मैले लिएको हो कि धेरै छ बुझाउनु पर्ने। यशायाह 45:12
मैले नै पृथ्वी बनाएँ
मैले नै पृथ्वी बनाएँ भनेको सबै ब्रह्माण्डलाई मैले रचना गरेँ भनेर उहाँले भन्दै हुनुहुन्छ क्या। कसैले यसो भन्न सक्छ? कुनै पनि भगवान देवताले मैले सृष्टि गरेँ भन्न सकेन क्या, किनभने उनीहरूले बनाएकै होइन। नबनाएको कुरालाई मैले बनाएँ भन्नु चाहिँ त्यो त झुट्टा कुरा हो नि त। अनि परमेश्वरले त बनाउनु भयो, अनि त्यहाँदेखि उहाँले भन्नुहुन्छ मैले बनाएँ भनेर भन्नुहुन्छ क्या। अनि
र त्यसमाथि मानिसलाई सृष्टि
त्यो भित्र मान्छेलाई मैले सृष्टि गरेँ। उहाँ चाहिँ को हुनुहुन्छ? सृष्टिकर्ता परमेश्वर। अनि त्यो परमेश्वर, उहाँ परमेश्वरदेखि अघि कुनै परमेश्वर छैन र पछि पनि कोही परमेश्वर हुँदैन, एउटै मात्रै अघि पछिको परमेश्वर। अनन्त अगाडिदेखिको पनि उहाँ नै, अनन्त अनन्त पछाडि पनि उहाँ नै परमेश्वर हो। अघि त्यो चाहिँ 43:10 हामी पढ्छौँ। 43:10 हेर्नुहोस्।
परमप्रभु भन्नुहुन्छ, तिमीहरू मेरा साक्षीहरू हौ
परमप्रभु भन्नुहुन्छ, तिमीहरू मेरो साक्षीहरू हो,
र मेरो दास पनि साक्षी हो,
मेरो दास पनि साक्षी हो,
जसलाई मैले तिमीहरूले मलाई चिन
जसलाई मैले तिमीहरूले मलाई चिन,
र विश्वास गर, अनि म उही हुँ भन्ने जान्न सक
विश्वास गर, म चाहिँ उही परमेश्वर हो भनेर तिमीले जान्न सक,
भनी चुनेको छु।
चुनेको छु।
मभन्दा पहिले कोही ईश्वर रचिएन।
गाँठी कुरा चाहिँ यहाँ आयो हो कि उहाँ परमेश्वरभन्दा अर्को परमेश्वर कुनै पनि छैन। यो धरतीमा सृष्टि भरिनुको लागि परमेश्वरले अद्भुत काम गर्नुभयो र पशुपन्छी, किरा फट्याङ्ग्रा, मानिसलाई उहाँले सिर्जना गर्नुभएको छ, रचना गर्नुभएको छ। त्यसमध्येमा पहिला हामी सर्वप्रथम चाहिँ मानिसलाई उहाँले अर्कै ढङ्गबाट रचना गर्नुभएको छ। हामीलाई उहाँले आत्मिक प्राणी बनाउनु भएको छ अनि अरूसँग चाहिँ सास प्रश्वास मात्रै छ, हामीसँग चाहिँ अर्को एउटा आत्मा पनि छ अनि हामी चाहिँ आत्मिक प्राणी भयौँ। र मानिस जाति एउटा मात्रै छैन, मानिस दुईटा छ भनेर बाइबलले भन्छ। जुन बेला परमेश्वरले मानिसलाई र धुलोबाट उहाँले मूर्ति बनाउनु भयो अनि त्यसलाई नाकको पालमा सास फू गरेर फुकिदिनु भयो, त्यसलाई चाहिँ रुआक भनिन्छ। त्यो चाहिँ सास हालेको भन्ने नभइकन आत्मा हालेको भन्ने अर्थमा लाग्छ। यसकारण मान्छे चाहिँ त्यति बेलादेखि आध्यात्मिक अथवा आत्मिक प्राणी भयौँ। बाइबलले पनि यही भन्छ कि मान्छे दुईटा छ। अब यो दुईटा छ भन्नेमा संसारमा हिन्दूले पनि मान्छे दुईटा छ भन्छ, बुद्धिस्टले पनि मरेपछि स्वर्ग जाउँला भनेपछि दुईटै छ भनेको हो, मुस्लिमहरूले त अब भन्छ नै। अब दुईटा मान्छे छ, यो कुरा सत्य हो, तर अब दुईटा मान्छेलाई हामीले राम्रो केलाउनु, जान्नु, बुझ्नु चाहिँ जरुरी छ। आत्मिक प्राणी आत्माको मान्छे अनि भौतिक प्राणी हाडमासुको मान्छे, हामीले यही कुरा जान्नु जरुरी छ। आज जसले प्रभु येशू मसीहलाई चिन्नु भएको छैन भने र तपाईहरूले राम्रो स्पष्ट ढङ्गले प्रभु येशू मसीहको सम्बन्धमा उहाँको पहिचान, उहाँको विशेषता, व्यक्तित्व, ईश्वरत्वलाई बुझ्नु भएको छैन भने तपाईँले बुझ्दै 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 जानुपर्छ, त इन्ट्रेस्ट चाहिँ राख्नुपर्छ। कतिपय मान्छेहरूले जान्दैन पनि अनि नजानेको कुरा कसैले भनिराखेको छ भने उसले वास्ता पनि गर्दैन पनि, अनि त्यस्तो मान्छेको चाहिँ कहिले पनि प्रगति हुँदैन। कुनैमा प्रगति गर्ला तर जुन कुरोमा प्रगति कहिले हुँदैन। बाइबलले भन्छ मानिस दुईटा छ भनेर भनेको छ। पहिला कोरिन्थी 15:44 पहिला कोरिन्थी 15:44 हामी पढ्छौँ। पहिला कोरिन्थी 15:44 पढिदिनुहोस् र बुझ्नेले स्पष्टसँगले बुझ्नुहोला।
एउटा प्राकृतिक शरीर छरिन्छ,
एउटा प्राकृतिक शरीर भनेको यो हाडमासुको शरीर हो। यो हाडमासुको शरीर चाहिँ क्षणभरको लागि मात्रै हो, यो अमर होइन। यो चाहिँ नसर हो। यो चाहिँ नसर भनेको चाहिँ मरिजाने, सकिजाने, मेटिजाने, हराइजाने नसर भनेको चाहिँ
एउटा आत्मिक शरीर बौराइन्छ,
एउटा आत्मिक शरीरमा बौराइन्छ।
प्राकृतिक शरीर हुन्छ।
प्राकृतिक शरीर भनेको हाडमासुको शरीर तपाईँ हामीले देखिरहेका छौँ। अहिले हाम्रो हाडमासुको शरीरले प्रभुको महिमा गरिरहेका छौँ र हाडमासुको शरीरमा हाम्रो आत्मा जडिएकोले गर्दाखेरि आज हामीले हाम्रो प्रभुलाई विश्वास नगरेको भाइ बहिनी दाजुभाइहरू हुनुहुन्छ भने आज यीशुको यहाँनिर के भइरहेछ, सेवा भइरहेको छ भन्ने आत्मज्ञानले जानिरहेको छ, बुझिरहेको छ र आँखाले पनि देखिरहेको छ। दुइटै कुरोले के गरिरहेको छ यहाँनिर आज प्रभु येशू मसीहको यहाँ सेवा भइरहेको छ भन्ने कुरा हामीले थाहा पाएका छौँ।
र आत्मिक शरीर पनि हुन्छ।
आत्मिक शरीर पनि हुन्छ, भौतिक शरीर पनि हुन्छ र आत्मिक शरीर पनि हुन्छ। हेर्नुहोस्, दुईटा शरीर हुन्छ। अब अहिले चाहिँ हामीले वास्तवमा भन्नुपर्दाखेरि प्रभु येशू मसीहको हामीले किन सेवा गरिरहेका छौँ भन्दाखेरि आत्मिक शरीरको लागि परमेश्वरले यस्तो एउटा रचना गर्नुभयो मान्छेलाई चाहिँ वस्तु भाव पशु पन्छीहरू मरेपछि सकियो, ऊ कुनै पनि चेतनामा आउँदैन, कुनै पनि स्मरणमा आउँदैन। हिजो म हाडमासुमा थिएँ, आज म आत्मामा छु भनेर उनीहरूको भन्ने अवस्था छैन। परमेश्वरले त्यसरी गाई बस्तु भाउ पन्छीहरूलाई, समुद्रभित्रको जीवहरूलाई त्यो खालको उहाँले के गर्नुभएको छैन, रचना गर्नुभएको छैन। तर मानिस जातिलाई चाहिँ परमेश्वरले नाकको प्वालमा सृष्टि गरिसकेपछि फू गरेर फुकिदिनु भयो क्या, अनि मान्छे जीवित प्राणी भयो। त्यसको मतलब हामीले यति मात्रै बुझ्नु हुँदैन, सास फेर्नुको लागि पो परमेश्वरले त फू गरेर नाकमा सास फुकिदिनु भयो अनि मान्छे सास फेर्ने भए भनेर सोच्नु हुँदैन। त त्यत्रो यत्रो तपाईँको पशुपन्छीहरूलाई सृष्टि गर्नुभयो, कुनै पनि पशुपन्छी बनाएर सास फेर्नुको लागि त्यसको नाकमा फू गरेर उहाँले फुक्नु भएन। आज तपाईँको साइन्टिस्टहरूले पत्ता लगाए कि आकाशमा उड्ने डाइनोसर पन्छीहरू पनि थिए। त्यसले त पृथ्वीमै हिँड्दै गरेको घोडाहरू मान्छेहरूलाई सुइँ उडेर आएर फट्याङ्ग्रा टिपेर खाएको जस्तो ट्याप्पै टिपेर घोडाहरूलाई लगेर आकाशमै खान्थे। त्यस्ताहरू पनि थियो। त्यो किनभने अहिलेको साइन्टिस्टहरूले त्यसका फोसिलहरू प्राप्त गरे अनि आकाशमा उड्ने डाइनोसर पन्छीहरू, पृथ्वीमा हिँड्ने डाइनोसरहरू अनि समुद्रभित्रको चाहिँ डाइनोसर चाहिँ अहिले पनि छ भन्छ हो कि। त्यो चाहिँ ठुला ठुला व्हेल माछाहरू, सागहरू, सिलहरूलाई, सागहरूलाई भन्छ व्हेल माछाहरूलाई हो। त यत्रो यत्रो डाइनोसर, यत्रो यत्रो डाइनोसर पन्छीहरूलाई उहाँले सृष्टि गर्दा, हात्तीहरूलाई सृष्टि गर्दा, सृष्टि गरिसकेपछि फू गरेर के गरिदिनु भएन, सास फुकिदिनु भएन। तर छपुटे मान्छेलाई सृष्टि गरिसकेपछि चाहिँ उहाँले फू गरेर सास फुकिदिनु भयो। यो पढेर हामी प्रभुमा सहायता मागौँ। आउनुहोस् त, उत्पत्तिको किताबमा आउनुहोस्। अच्छा, हामी पढ्छौँ 2:7 पढेर हामी सहायता मागौँ है त। ल,
अनि परमप्रभु परमेश्वरले मानिसलाई जमिनको माटोबाट रच्नुभयो अनि तिनको नाकका प्वालहरूमा जीवनको सास फुकिदिनुभयो र मानिस जिउँदो प्राणी भयो।
रच्नुभयो, जीवनको सास फुकिदिनु भयो। त्यति बेला परमेश्वरले आत्मा लगाइदिनु भयो। सिर्फ आत्मा बेगरको सास फेर्नुको मतलब, सास फेर्नुको लागि मात्रै गरेर सास फेरोस् भनेर मात्रै उहाँले फू गरेर फुकिदिएको होइन, त्यो चाहिँ आत्मा प्रवेश गराएको हो परमेश्वरले, हो कि। त्यसरी फू गर्दाखेरि मात्रै मान्छेमा, प्राणीहरूमा दुई खालको अथवा दोहोरो सास फेर्थ्यो भने त ती बडे बडे जनावरहरू परमेश्वरले बनाएर त्यसलाई पनि फू गरेर फुक्नुपर्ने थियो, त्यसलाई पनि फू गरेर फुक्नुपर्ने थियो, समुद्रको माछाहरूलाई पनि फू गरेर फुक्नुपर्ने थियो, अनि उनीहरूले दोहोरो सास फेर्ने हुन्थे, हो कि। तर तिनीहरूलाई के गर्नु भएन, स्वाभाविक रूपमा सृष्टि गर्नुभयो अनि स्वाभाविक रूपमा उनीहरूले सास फेर्न थाले। तर मान्छेलाई चाहिँ फू गरेर फुक्दाखेरि चाहिँ यो चाहिँ हिब्रू भाषामा रुआक भन्छ क्या, त्यसको मतलब परमेश्वरले मान्छेलाई चाहिँ नाकबाट फू गरेर फुक्दाखेरि चाहिँ आत्मा प्रवेश गर्यो र मान्छे चाहिँ आत्मिक प्राणी भयो भन्। अनि त्यसैले गर्दाखेरि मान्छे अनि दुई किसिमको छ भनेर आज हामीले अघि पढ्यौँ हो कि, एउटा भौतिक मान्छे हुन्छ भने एउटा आत्मिक मान्छे पनि हुन्छ भनेर। अब यो आत्मिक मान्छे चाहिँ अहिले भौतिक मान्छेको यो चल्दै गरेको नेत्रले देख्नु सक्दैन, हो कि। तर दुईमा छैन कि संसारको आज यति धेरै मान्छेहरूले क्रिस्चियन मात्रै अहिले 2 अरब जस्तो भइसक्यो। किनभने 5-6 वर्ष अगाडि नै 2 अरब 1 अरब 97 करोड भइसकेको थियो संसारमा क्रिस्चियनहरू, हो कि। अनि त्यति बेलाको पपुलेसन भनेको 7 अरब थियो, अहिले 2 अरब भइसकेको छ। 2 अरब क्रिस्चियन होइन, अनि त्यति नै मुस्लिमहरू, त्योभन्दा अलिकति कम मुस्लिम छ, अनि त्योभन्दा अलिक कम हिन्दूहरू छ, त्योभन्दा अलिक कम बुद्धिस्टहरू छन्। नास्तिकहरू त अब मुठीभरि भित्रको मात्रै छ, नास्तिक भन्ने अब सकिसक्यो। नास्तिक कसैले हुँ भन्छ भने त्यो अबको जमानामा के छैन, त्यो उसले भनेको कुरा सर्वोपरि हुन सक्दैन। किनभने बडे बडे साइन्टिस्टहरू जन्मे, बडे बडे वैज्ञानिकहरू जन्मे, होइन, ईश्वर छ भन्ने उनीहरूले पत्ता लगाए, ईश्वर हुनुहुन्थ्यो भन्ने पत्ता लगाए, हो कि। थर्मोडाइनामिक्सको दोस्रो नियम भन्छ। थर्मोडाइनामिक्सको दोस्रो नियम चाहिँ जेम्स क्लर्क म्याक्सवेलले चाहिँ के गरेको हो, आविष्कार गरेको हो। अनि त्योद्वारा चाहिँ यो पृथ्वी चाहिँ रचना भएको हो र विस्फोटद्वारा रचना भएको हो भनेर के भनेको छ, उनले प्रमाण दिएको छ। अनि अब परमेश्वरले उत्पत्तिमा सृष्टि गरेको कुराहरू हेर्दा अनि विस्फोटद्वारा उहाँले रचना गरेको कुरा हेर्दाखेरि झट्टै सम्झिँदाखेरि मान्छेलाई यो त सृष्टि गरेको तरिका त मिलेन नि त। विस्फोट भन्नाले ब्लुङ्गै फुटिसक्दा सबै आफ्नो आफ्नो ठाउँमा जानु हो, आफ्नो आफ्नो ठाउँमा सजिनु हो। त यहाँ त परमेश्वरले त सृष्टि त अनि छैटौँ दिनसम्म लगाएको कुरा छ।
भन्ने कुराहरू पनि आउँछ हो कि। तर त्यसले गहन रूपले खोजी गर्दाखेरि अहिले अब तपाईँको मैले चौथो किताब लेख्दाखेरि त्यसको बारेमा मैले अलिकति बताएको छु हो कि। त्यो सृष्टि गरे परमेश्वरको त्यति बेलाको छैटौँ दिनसम्म लागेको र फेरि परमेश्वरकै वचन टिबिएसमा लेखेको छ, परमेश्वरले संसारलाई कसरी सृष्टि गर्नुभयो अरे, विस्फोटद्वारा सृष्टि गर्नुभयो अरे हो कि। अब मैले भन्न खोजेको चाहिँ जुन बेला मानिसहरूलाई परमेश्वरले यो आत्मिक ज्ञान लगाइदिनु भयो, हामी आत्मिक प्राणी भयौँ हो कि। अनि सृष्टि चाहिँ परमेश्वरले अद्भुत तरिकाले दुई किसिमले गरेको छ भन्ने कुरा छ। अनि दुई किसिमले भनेको उहाँको वचन भए तापनि त्यसको खोजी गर्दाखेरि परमेश्वरको वचन चाहिँ कहिले पनि झुटो हुँदैन, किनकि त्यहाँनिर पनि एउटा फर्मुला रहेछ, एउटा सूत्र रहेछ होइन। परमेश्वरले कुनै पनि सारा संसारको ब्रह्माण्डलाई एउटा बिन्दुमा खाँदेर राख्नुभयो, त्यो एउटा सृष्टि रहेछ। अनि उहाँले।